यस कार्यक्रमका सभाध्यक्ष आदरणीय रामराज राजवंशी सर, स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालद्वारा आयोजित यो कार्यक्रममा तपाईहरुले मलाई पनि मेरा केही प्रस्तुतिहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। यसको लागि यो आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय सर म्यामहरू विभिन्न तह र तब्कामा हुनुहुन्छ स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनको, यहाँहरूलाई सबैलाई मैले सम्बोधन यथोचित भन्दै यहाँहरूलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। त्यसै गरी देशका विभिन्न क्षेत्रबाट विभिन्न भागबाट जोडिनुहुने तमाम आदरणीय गुरुवर्गहरूलाई म हार्दिक नमन गर्दै मेरो आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। मैले जीवन सरलाई पनि देखिरहेको छु, जीवन सरलाई नै हार्दिक नमन छ। यस संस्थाका महासचिव सरहरूसँग मैले हिजो केही पावर पोइन्टको विषयमा छलफल गरेको थिएँ र आज म अलिकता फरक टपिक ब्लग सम्बन्धी पनि मेरो कन्टेन्टमा थियो, त्यसैले मैले ब्लग सम्बन्धी केही कुराहरू यहाँहरूसँग पस्कनेछु। त्योभन्दा पहिला सर म्यामहरूसँग हिजो र अस्ति पावर पोइन्टका केही कुराहरू सिक्यौँ, त्यसमा केही अप्ठ्यारो असजिलो छ भने यहाँहरूलाई राखिदिनु हुन, आफ्नो समस्याहरू च्याट बक्समा राखिदिनु हुन मैले अनुरोध गरेँ सर म्यामहरू। पहिला त्यतापट्टिबाट केही रिभिजनका साथ म ब्लगपट्टि जान्छु र समय रह्यो भने भोलि पनि केही क्षण चाहिँ मलाई जीवन सरले कुरा गरिरहनु भएको छ, भोलि पनि लगभग केही समय मैले यहाँहरूसँगै यहाँहरूको समीपमा रहनेछु भन्दै यहाँहरूको आफ्नो जिज्ञासाहरू च्याट बक्समा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म च्याट बक्स चेक गर्छु सर म्यामहरू, हजुरहरूको क्वेरिजहरू त्यहाँ राखिदिनु होला। केही त्यस्तो छ भने हजुरहरूले च्याट बक्समा राख्न सक्नुहुन्छ। हिजोको लिङ्क राखिदिनु होला सर, हिजो नेट स्लो भएर। ए रामराज सरले, संस्थाका अध्यक्ष आदरणीय रामराज राजवंशी सरले, उहाँले फेसबुक लाइभ पनि गर्नुभएको छ। उहाँको नाममा सर्च गर्नुभयो भने पक्कै पनि मलाई पनि ट्याग गर्नुभएको छ, मेरो नाममा जानुभयो भने नि भेट्नु होला, या सरको नाममा सबैभन्दा उहाँले नै गर्नुभएको छ, त्यहाँबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। मैले सर म्यामलाई त्यही जानकारी गराएँ।
हुन्छ सर, म राखिदिन्छु अहिले एकछिनमा।
हुन्छ सर, भक्त सरले भन्नुभएको रहेछ इङ्ग्लिस र नेपालीको एकैचोटि टाइप गर्न के गर्ने होला? यदि युनिकोडमा गर्नुहुन्छ भने सजिलो छ है सर। युनिकोड तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। युनिकोड डाउनलोड गरेर इन्स्टल गर्नुभएको छ भने तपाईँले सिफ्ट प्लस स्पेस बार, सिफ्टसँग स्पेस बार खिच्नुहोस्, एकचोटि इङ्ग्लिसमा जान्छ। अब इङ्ग्लिसमा गर्दा गर्दै तपाईँले नेपालीमा जानु पर्यो भने सिफ्टसँग स्पेस बार खिच्नुहोस्, तपाईँ अर्को भाषामा गइहाल्नुहुन्छ है। सजिलो तरिका। युनिकोड चलाउनुहुन्छ भने प्रीतिलाई चाहिँ मलाई त्यति अलि मेसो भएन। ट्रिगरको बारेमा केही जानकारी दिनु न सर भन्नुभएको छ। एकदमै ट्रिगरमा हामी हिजो छिरेको छैन, मैले भोलि त्यसको बारेमा यहाँहरूसँग मैले सहजीकरण गर्नेछु है। ट्रिगरको हाइपरलिङ्कको बारेमा म भोलि सहजीकरण गर्नेछु। म आज त्यतापट्टि नजाउँ, त्यतापट्टि गइयो भने फेरि दिन पुरै जान सक्छ। मैले ब्लगको पाटोपट्टि आज छिर्छु। मोहन सर यहाँलाई पनि हार्दिक नमन छ। अरू साथीहरूको पनि म एकैछिन है, मैले 2-5 मिनट चाहिँ यहाँहरूको क्वेरिजहरू हेर्नेछु च्याट बक्समा, त्यसपछि म यता ब्लगपट्टि जान्छु, किनकि यहाँहरूले सिक्न खोज्नु भएको कुरो कतै अपुरो छ भने त्यो खल्लो हुन्छ। हामी बसेका छौँ, समय खर्च गरेका छौँ, तैपनि हाम्रो उपलब्धि भएन भने त त्यो काम भएन। मैले त्यो महसुस गरेर यहाँहरूको जिज्ञासालाई मैले यहाँ लिन खोजेँ। प्रीति र टाइम्स न्यू रोमनमा टाइप गर्न सर्टकट राख्न सकिन्छ, त्यो चाहिँ अलि गाह्रो छ। राजन सरले आइडिया दिनुभएको छ, राजन सरलाई धेरै धेरै धन्यवाद छ। सर्टकट आफूले बनाउनु पर्ने हुन्छ है त्यो अरूमा जान चाहिँ। हिजो लाइभको लिङ्क सरले राखिदिनु भएको छ, प्रोफाइल बनाउने तरिका भन्नु सर भन्नुभएको छ। हुन्छ सर, भोलि अब कति रहन्छौँ, ट्रिगरहरू अनि हाइपरलिङ्कका कुराहरू भोलि सिक्छौँ। त्यसैमा हामी प्रोफाइलको र अलिकति क्विजको पनि कति सकिन्छ गरौँला है।
सर मेरोमा मेल बक्समा कुनै दिनको पनि भिडियो आएको छैन त सर भन्नुभएको छ। यदि मेलमा गएको छैन भने तपाईँले त्यो भिडियोको लागि रामराज राजवंशी सरको फेसबुक खोज्नु होला। फेसबुकमा सरले पोस्ट गरिरहनु भएको छ, फेसबुक लाइभ गरिरहनु भएको छ, त्यहाँबाट
देव सर, मैले एक मिनट लिएँ है त।
हुन्छ सर।
आदरणीय सर म्यामहरू, हामीले यो सबै कार्यक्रमको लाइभ हाम्रो यो संस्थाकै ग्रुपमा पनि हामीले राखेका छौँ प्रत्येक दिनको। हजुरहरूले ग्रुपमा गएर खोल्नुभयो भने सजिलैसँग भेट्नुहुनेछ, मैले यहाँहरूलाई जानकारी गराएँ। र हामीले मेलमा पनि पठाउन खोजिरहेको छौँ, अहिले प्राविधिक कारणले गर्दाखेरि भइरहेको छैन। यदि हामीले पठायो भने हजुरलाई लिङ्क पठाउनेछौँ, भिडियो चाहिँ सम्भव हुँदैन किनकि भिडियो अलिक अपलोड हुन गाह्रो हुन्छ। हामीले पठाउँदाखेरि हजुरलाई लिङ्कहरू पठाइदिनेछौँ है त।
सरले अल्ट दबाएर ल्यापटपमा अल्ट दबाएर आउँदैन अक्षर, जस्तै टसँग ट गाँसेको ङ किन आउँदैन होला सर भन्नुभएको छ। सरले कुन चाहिँमा, प्रीतिमा हो कि यता युनिकोडमा हो? मैले त्यो प्रश्न भएन, आउनुपर्ने हो। सर्टकट बनाउने तरिका राजन सर प्लिज भन्नुभएको छ। हुन्छ, साथीहरूले सहजीकरण गर्नुहोला। त्यतापट्टि म अलिक गइनँ, मलाई धेरै मेस पनि छैन सर्टकट बनाउने चाहिँ। सर्टकट बनाउन सकिन्छ, मैले हेर्नुपर्छ त्यसलाई, हेऱ्यो भने चाहिँ मैले म्यानेज गर्न सक्छु। मैले अहिले फ्याट्टै चाहिँ सक्दिनँ। राजन सरले समय रह्यो भने सरले सहजीकरण गर्नुहुनेछ साथीहरूलाई है। इङ्ग्लिस र नेपालीमा टाइप गर्न ल त्यहाँ राखिदिनु भएको छ राजन सरले, युट्युब हेर्नु होला, सरले त्यहाँ राखिदिनु भएको रहेछ, त्यो लिङ्क कपी गरेर राख्नु होला, तपाईँले अनुकूलमा हेर्न सक्नुहुन्छ। ल, Curtain short and sweet topic छ, ए कर्टेनको भन्नुभएको रहेछ, त्यो सामान्य छ है। कर्टेनको चाहिँ म अहिले गरिदिन्छु यो छोटो कुरा, पछि म त्यतापट्टि जान्न भोलि म कर्टेनको बारेमा भन्छु। ल, युनिकोड कसरी लिने छ? तपाईँले युनिकोड लिनलाई सजिलो छ है, गुगलमा गएर सर्च गर्नुहोस्, युनिकोड टाइप गर्नुहोस्, अनि त्यसपछि युनिकोड दुई थरीको बढी चलेको छ, रोमनाइज र ट्रेडिसनल। ट्रेडिसनलमा जानु भने प्रीतिमा टाइप गरिरहनुहुन्छ भने ट्रेडिसनलले प्रीतिको अक्षर टाइप गर्दा जसरी हुन्छ त्यसको संरचना लिन्छ भने, रोमनाइजमा जानुभयो भने इङ्ग्लिसमा रोमनमा हामीले जसरी लिन्छौँ त्यो संरचना युनिकोड टाइप गर्न सक्नुहुन्छ। र त्यसले दिने भनेको फन्ट चाहिँ मङ्गल छ, मङ्गल त्यति राम्रो छैन, त्यसलाई हजुरहरूले अरूमा लान सक्नुहुन्छ, कोकिलाहरू कान्तिपुरहरूमा लानुभयो भने चाहिँ फन्ट राम्रो देखिन्छ है। युनिकोडमा टाइप गर्नुभएको मङ्गलको भन्दा अरू राम्रो छ, मैले त्यसलाई सेलेक्ट गरेर हजुर अरू फन्टमा चेन्ज गर्नु भन्न मैले यहाँहरूलाई अनुरोध गरेँ, त्यो चाहिँ अलि राम्रो छ। ल साथीहरूको जिज्ञासा मैले सर हेरेँ, कर्टेनको बारेमा म कुरा गरौँला, अनि त्यसपछि म ब्लगको बारेमा मेरो ब्लगमा लिएर जान्छु। सर म्यामहरूले अघि पनि कुरा राखिरहनु भएको थियो, 11 र 12 को पाठ्यपुस्तकहरू आइसकेको छ, मैले मेरो साइटमा राखी पनि सकेको छु, राजन सरले पनि राख्नु भएको छ, आदरणीय साथीहरू सबैले राख्नु भएको छ, धेरैले राख्नु भएको छ। र सुरुमा डाउनलोड गर्न समस्या पनि भएको थियो, आज केही समस्या थियो र पछि मैले त्यो डाउनलोड गरेँ, पक्कै पनि साथीहरूलाई अप्ठ्यारो होला डाउनलोडमा भनेर चाहिँ मैले त्यो कुरा त्यहाँ राखिदिएको छु। म सर यतापट्टि गएँ है त। हामीले के के विषयमा चर्चा गऱ्यौँ म थोरै यो पावर पोइन्ट देखाउँछु र अनि त्यसपछि जान्छु है। पावर पोइन्ट र हामीले ब्लग सम्बन्धी चर्चा गर्दै थियौँ। पावर पोइन्ट सम्बन्धी हामीले 2 दिन चर्चा गऱ्यौँ र भोलि पनि केही समय हामी पावर पोइन्टको विषयमा चर्चा गर्नेछौँ। हामीले मेनुको कुराहरू सर तिनीहरू हेरेका थियौँ, मैले यो कुराहरू दोहोऱ्याइनँ। दोस्रो दिन इन्टरेक्टिभ स्लाइड बनाउने भनेर हिजो चर्चा गऱ्यौँ, 19औँ दिन थियो। हिजो 19औँ दिनमा हामीले टेक्स्ट बक्स ल्याउने कुराहरू, सेप ल्याउने कुराहरू, सेप मर्ज गर्ने कुराहरू र सेप फ्रेगमेन्ट गर्ने कुराहरूको बारेमा चर्चा गऱ्यौँ। त्यस्तै इन्सर्टिङ भिडियो, इन्सर्टिङ अडियोको कुरोहरू मैले यहाँहरूसँग जे जति भ्याएँ त्यो सेयर गरेँ र पिक्चर क्रप गर्ने कुरा, बोर्डर राख्ने कुरा र रिमुभिङ ब्याकग्राउन्ड रिमुभ गर्ने कुरा नि हल्का चर्चा गरेका थियौँ। आज साथीले सरले एकजना सरले चाहिँ त्यहाँ कर्टेनको कुरा भनिदिनु नि भन्नुभएको थियो, मैले यतापट्टि छोडेको छोडे छोडे होला जस्तो लागेर म त्यतापट्टि अलिकता छिर्छु र पिक्चरमा मैले ब्याकग्राउन्ड रिमुभ गर्ने कुरा गरेर चाहिँ हिजो गरेँ जस्तो लागेको छ, बोर्डर र क्रप गर्ने कुरा गरेको छैन जस्तो लागेको छ। म आज त्यताबाट गएर अनि कर्टेन राखेर म ब्लगपट्टि जान्छु है त। सर म्यामहरू इन्सर्टमा जानुपर्ने हुन्छ हजुरहरू। अब पिक्चर ल्याउनको लागि है, कुनै एउटा पिक्चर हजुरहरूले खोज्न सक्नुहुन्छ। मैले यहाँहरूलाई हिजो नै सेयर गरिसकेको छु पिक्चर कसरी इन्सर्ट गर्ने भन्ने कुरा है। कुनै एउटा पिक्चर ल्याउँ, यहाँ जे छ मैले त्यही अभाइलेबल पिक्चरलाई युज गरिदिएँ है सर म्यामहरू, म धेरै उ गरिनँ। सरी ब्याकग्राउन्डवाला ल्याउँ, पर्खिनु अलिकति ब्याक जाउँ, ब्याकग्राउन्डवाला नै जानु पर्ला किनकि ब्याकग्राउन्ड रिमुभ गर्ने कुरा नि अलिकति सिकाइदिउँ, त्यसपछि म अर्कोपट्टि जाउँला। कुनै एउटा एप्पल ल्याउँ नि त, ल यसैलाई लिइदिएँ, यसलाई इन्सर्ट गरिदिएँ। हेर्नुहोस् त यो पिक्चरमा के भएको छ, यो आएको छ नि त ब्याकग्राउन्ड हल्का देखिएको छ। यसलाई हटाउन पर्यो भने मैले हिजो केही सेयर गरेको थिएँ है। अब क्रप गर्ने कुरापट्टि जाउँ, यो ब्याकग्राउन्ड हटाउने त हजुरहरूले सक्नुहुन्छ कि, तैपनि यसलाई ब्याकग्राउन्ड हटाउनुभन्दा पहिला ब्याकग्राउन्ड देखिएको छ, यसलाई क्रप गर्छु अनि म ब्याकग्राउन्ड हटाउँछु है सर म्यामहरू। तपाईँहरू पिक्चर सेलेक्ट गर्नुभयो भने फर्मेट ट्याब एक्टिभ हुन्छ। फर्मेट ट्याब एक्टिभ हुने बित्तिकै तपाईँहरू क्रपमा जान सक्नुहुन्छ। क्रपको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् त। सेपमा क्रप गर्नुहुन्छ भने यहाँबाट कस्तो सेपमा क्रप गर्ने हो पिक्चरलाई गर्न सक्नुहुन्छ। यो सेप अनुसार पिक्चरलाई क्रप गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ए सेप अनुसार क्रप भएको छ, यहाँ दिएको अभाइलेबल सेप अनुसार क्रप गरेको छ। अब यो सेप अनुसार क्रप गर्नको लागि अब हामीले होइन आफ्नै पाराले क्रप गर्छौँ भनेदेखि यसरी क्रपलाई चुज गरिसकेपछि यस्तो हुन्छ र यसलाई हजुरहरूले कतिको क्रप गर्ने, यो रहने भाग भयो, यहाँ सानो यो कालो कालो ऊहरू देखिएको छ नि, यो भागभरिको चाहिँ रहन्छ, अरू चाहिँ क्रप हुन्छ। यो क्रप भनेको पर्मानेन्टली क्रप होइन है सर म्यामहरू, यो चाहिँ पावर पोइन्टमा मात्रै भएको क्रप हो, ओरिजिनल फाइलको क्रप भएको हुँदैन। अब यसो गरेर तपाईँहरू बाहिर खिच्नुभयो भने हेर्नु त यहाँ क्रप भयो है। यसरी हामीले पिक्चरलाई क्रप गर्न सक्छौँ। मैले क्रप गर्ने कुरा यहाँहरूसँग यही जानकारी गराएँ, यो थोरै बेर लाग्ने कुरा थियो, यो छुट्या छुट्टै होला भनेर मैले पिक्चर क्रप गर्ने तरिका यहाँबाट सकिन्छ है भने। अब फिल गर्ने कुराहरू अरू पनि छ, हजुरहरू गर्दै जानुहोस्, सिक्दै जानुहोस् है। अब यसको ब्याकग्राउन्ड हिजो मैले भनेको थिएँ होला, अब थोरै ब्याकग्राउन्डको बारेमा पनि कुरा गर्छु र अनि कर्टेन राखेर ब्लगपट्टि जाउँला है। यी हेर्नुहोस् त, यो पिङ्क कलरले जब लागेको छ नि, यो भाग जति चाहिँ हट्ने भाग हो। अब एप्पलको के भयो, यतापट्टिको अलिकति भाग नि हट्ने भयो, यहाँको अलिकति भाग हट्ने भयो, यहाँको अलिकति भाग हट्ने भयो। अब यो भाग त हामीले राख्नु छ, राख्नु पर्यो भने मार्क एरियाज टु किप ग्रिनमा जानुहोस् अनि त्यसपछि मार्क गरिदिनुहोस्, यी यसरी मार्क गरिदिनुहोस् है। त्यो भाग रहने देखियो होइन, आउने देखियो। यो भाग पनि यसरी मार्क गरिदिनुहोस्। ल हेर्नु त्यो भाग नि रह्यो, तल पनि अलिकति ऊ भएको छ, यसलाई पनि मार्क गरिदिउँ। ल हेर्नु अब हामी बाहिर खिच्यौँ त हेर्नुहोस् त टक्क यहाँ एप्पल मात्रै रह्यो, अरू भाग चाहिँ के भयो, ब्याकग्राउन्ड जति हट्यो। यसरी हजुरहरूले ब्याकग्राउन्डलाई म्यानेज गर्न सक्नुहुन्छ। मैले यो कुरा यहाँहरूलाई यति जानकारी गराएँ है सर म्यामहरू। अब पक्कै पनि पिक्चरको कुरा पनि यहाँहरूले म्यानेज गर्न सक्नुहुन्छ। अब यसलाई बोर्डर दिन पनि सकिन्छ, पिक्चरलाई बोर्डर दिने कुरा पनि थियो। म अलिकता ब्याक आएँ, अझै ब्याक आउँछु, सरी यो म ब्याक गएँ। ल अब यसलाई बोर्डर दिनको लागि फर्मेट ट्याबमै जान सक्नुहुन्छ। फर्मेट ट्याबमा गइसकेपछि यहाँ हेर्नु त पिक्चर स्टाइल भन्ने आएको छ। यहाँबाट तपाईँहरू कस्तो किसिमले पिक्चरलाई म्यानेज गर्न चाहनुहुन्छ, ल गोलोमा राख्नुहुन्छ भने यी गोलोमा हेर्नुहोस् है, यो गोलो बनेको छ पिक्चर, गोलो सेपमा रहेको छ। अलिकता यो पिक्चर चाहिँ त्यो लामो खालको थियो, यसलाई क्रप गराएर हामीले त्यो गऱ्यौँ भने अझ राम्रो हुन्छ। त्यस्तै कस्तो खाले बोर्डर राख्ने हो, चार पार्टीमा राख्नुहुन्छ भने यसरी। अब यो बोर्डर पनि कुन कलरको दिने भनेर हजुरहरूले यहाँ हेर्नुहोस् त पिक्चर बोर्डर छ नि, यहाँबाट कलर म्यानेज गर्न सक्नुहुन्छ यसरी। हामीले त्यही डाउनलोड गरेको पिक्चरलाई विभिन्न किसिमले हाम्रो आवश्यकता अनुसार म्यानेज गर्न सक्छौँ। र अब हामीले साना भाइ बहिनीलाई एप्पल पढाउँदैछौँ भने लेखिदिन नि त सक्छौँ नि यहीँ गएर होइन, सानो टेक्स्ट बक्स ल्याउँ होइन। अब त्यसपछि हामीले एप्पल लेखिदिउँ है, बोल्ड गरिदिउँ। ल अब यसलाई सेन्टरतिर ल्याउने हो भने घिसारेर ल्याउन सक्छौँ। यो फन्ट कलर हजुरहरूले गरिसक्नु भएको छ, फन्ट कलर पनि म्यानेज गर्न सक्नुहुन्छ। यहाँबाट फन्ट चाहिँ कुन कलरको राख्ने, ग्रिनमा राखिदिउँ, अझ अलिकता ठुलो बनाइदिउँ। ल अब यो दुइटैलाई हामीले के गर्न सक्छौँ रे, दुइटैलाई एउटै बनाउन जस्तै लिएर जान्छौँ भने एउटा मात्रै पिक्चर जाला। यसलाई जानको लागि हजुरहरू फर्मेटमै गएर के गर्न सक्नुहुन्छ, ग्रुप गर्न सक्नुहुन्छ। ऊ यहाँ छ है, यहाँ गएर ग्रुप गरिदिन सक्नुहुन्छ। ग्रुप गर्ने बित्तिकै अब यो एप्पल पनि त्यो लेखेको टेक्स्ट पनि जुन पनि हाम्रो सजिलै म्यानेज हुन्छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। अलि छिटो गएको छु, यसको लागि म अलिकति क्षमा पनि माग्न चाहन्छु। तपाईँले यही भिडियो मजाले हेर्न सक्नुहुन्छ है। रामराज सरले राखिरहनु भएको छ, सरले जानकारी गराउनु भएको छ। यो भिडियोलाई तपाईँहरूले मजाले युज गर्न सक्नुहुन्छ। छिटो गए पनि पज गरेर मजाले गरिरहन सक्नुहुन्छ। मैले त्यो जानकारी गराएँ। अब हामीले कर्टेन राख्ने कुरा सरले सोध्नु भएको थियो, म कर्टेनको विषयमा कुरा गर्न चाहेँ है त। 11औं स्लाइडमा एउटा कुनै कर्टेन ल्याउँ। इन्सर्टबाट गएर अनलाइन पिक्चरमा गएर म एउटा कर्टेन खोज्छु। CURTAIN curtain. ल, अब हजुरहरूले यहाँ विभिन्न किसिमका कर्टेनहरू पाउन सक्नुहुन्छ है। यो कर्टेनहरूमध्ये कुनै एउटा राखौँ। यहाँ धेरै कर्टेनहरू आउँछ, बिस्तारै लोडिङ हुँदै जान्छ। तपाईँहरू टाइम कतिको छ त्यही अनुसार हजुरहरूले खोजिरहन सक्नुहुन्छ है। कुनै एउटा कर्टेन मासतिरकै मैले अभाइलेबल कर्टेनबाट गएँ, धेरै म उ गरिनँ है, धेरै तलतिर वेट गरिनँ। मैले यो कर्टेनलाई राखिदिएँ। ल, यो कर्टेनलाई इन्स्टल गर्छु, के अरे मैले इन्सर्ट गर्छु। ऊ यहाँ तल पिक्चर चाहिँ के स्रोतबाट आयो भन्ने कुरो ऊ यहाँ तल छ, हेर्नु त। This photo by unknown author license यति भनेर आएको छ नि होइन। यो कुरा हामीलाई आवश्यक छैन, यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई फालिदिनुहोस्। यो कर्टेनलाई के गर्नुहोस्, अब पेजभरिको बनाउनुहोस् है। यो स्लाइडभरि राखिदिउँ यो कर्टेनलाई। ल, अब कर्टेन राख्यौँ। कर्टेनभित्र हामीले के चाहिँ आउने बनाउने हो? ल, एप्पललाई चाहिँ कर्टेन खुलेपछि नै आउने बनाइदिउँ है। यहाँ ल्याएर मैले एप्पललाई राखिदिन्छु। ल, के गरौँ, कर्टेन खुलेपछि एप्पल आउने बनाइदिउँ है त। मैले के गरेको छु सर म्यामहरू, धेरै मैले गरेको छैन, मात्र एउटा स्लाइडमा मैले के ल्याएँ, कर्टेन ल्याएँ। अर्को स्लाइडमा हामीले जस्तै मानौ कुनै कार्यक्रम छ, कार्यक्रमको ब्यानरहरू राख्न सक्छौँ। त्यो ब्यानरहरू राखिसकेपछि त्यसलाई खुल्दाखेरि चाहिँ कर्टेन खुलिया जस्तो दिनु छ। हामी कुन चाहिँलाई कर्टेन खुलेको जस्तो देखाउनु छ, ब्यानर भएकोमा है। ब्यानर भएको स्लाइड चुज सरी ब्यानर भएको होइन, त्यो कार्यक्रमको ब्यानर भएको, अथवा अहिले मैले यो एप्पललाई चाहिँ पर्दा खुले चाहिँ खुलोस् भनेर चाहन्छु। मैले एप्पललाई चाहिँ के गर्छु, यो भएको स्लाइडमा गएर ट्रान्जिसनमा जान्छु। ट्रान्जिसनमा गइसकेपछि यहाँ हेर्नुहोस् है, यहाँ कर्टेन भन्ने ट्रान्जिसन छ। यी यहाँ हेर्नुहोस् त, कर्टेन भन्ने ट्रान्जिसन छ। सम्झिनु होला, ट्रान्जिसनका धेरै कुराहरू भोलि हामी चर्चा गर्छौँ। कर्टेनमा जान सक्नुहुन्छ। ल, यसरी खुल्छ एप्पल है। अब यसलाई स्लाइड सो पनि गरिदिउँ है, होइन त। एप्पललाई गएर मैले स्लाइड सोमा गएँ है त। पर्खिनु अलिकता, यहाँबाट गरिदिउँ है, यसले छोपिरहेछ नि त होइन। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि हेर्नु त, कर्टेन खुल्यो। यसरी कर्टेनलाई म्यानेज गर्न सक्नुहुन्छ सर म्यामहरू। मैले यो कुरा यहाँहरूसँग सेयर गरेँ। हामी 221 जना पुगेका छौँ। सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि हार्दिक नमस्कार छ। एप्पल लेखेको टेक्स्ट बक्सबाट हो सर भन्नुभएको छ, एकदमै हो, टेक्स्ट बक्सबाटै हो सर। मैले एप्पल टेक्स्ट बक्सबाट लेखेको थिएँ। अब चाहिँ यो मैले के गरेको थिएँ, यसलाई ग्रुप गरेको थिएँ है। ग्रुप गरिदिया हुनाले यो जता लगे पनि सँगसँगै जान्छ। त्यो तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ, मजाले आर्टिस्टिक बनाउन सक्नुहुन्छ, मैले भन्दा धेरै गतिलो गतिलो बनाउन सक्नुहुन्छ। सर म्यामहरूलाई मैले यो जानकारी गराएँ। र अब म अलिकता मेरो आजको विषयवस्तुपट्टि गएँ है त। भोलि पनि हामी पावर पोइन्टको विषयमा केही समय रह्यो भने चर्चा गर्नेछौँ। मैले सर म्यामहरूलाई त्यो जानकारी गराउँदै अब म यतापट्टि गएँ है त, गुगल क्रोमपट्टि गएँ।
केही जिज्ञासा छ भने राख्नु होला च्याट बक्समा, म बेला बेला च्याट बक्स पनि चेक गरिरहनेछु। म पहिला मेरो साइटमा लिएर जान्छु यहाँहरूलाई, त्यसपछि हजुरहरूलाई म त्यहाँ कसरी मटेरियल राखिएको छ, हामी पक्कै पनि पढाउँछौँ, पढाउँदाखेरि हामीलाई मटेरियल चाहिएको हुन्छ, अनलाइन पढाएछौँ, त्यसको लागि कसरी सजिलो होला भन्ने कुरा जानकारी गराउँदै अनि म ब्लगपट्टि जान्छु है। सर म्यामहरू www मैले भनिदिइसकेको थिएँ पहिले पनि .devprasadpandit.com.np। मेरो आवाजहरूमा केही समस्या छ सर?
छैन सर, छैन, सुन्निएको छ मजाले।
क्लियर छ सर?
हजुर, एकदम क्लियर छ।
हुन्छ, ल हार्दिक धन्यवाद छ सर। यो साइट खुल्छ है, खुलिसकेपछि तपाईहरुलाई टेक्स्ट बुक चाहियो भने यतापट्टिबाट जान सक्नुहुन्छ। टेक्स्ट बुक छ, करिकुलम छ, स्पेसिफिकेसन ग्रिड छ, टिचर्स गाइड छ, क्वेसनहरू छ हैन। त्यस्तै विभिन्न क्वेसनहरू पनि चाहिन सक्छ। रिफरेन्स मटेरियल भनेर राखेको छु, यहाँबाट तपाईँहरू यो चिजहरूमा छिर्न सक्नुहुन्छ। यहाँ कति राखेको छु मैले, धेरै जसो अङ्ग्रेजीको राखेको छु, अरू विषयको मैले धेरै राखेको छैन। अरू विषयको लागि पनि सबै विषयलाई म अहिले कता कताबाट जानुहुन्छ, को कसको साइट छ त्यसलाई मैले यसमा म राखेको छु, लिङ्क गरेको छु। सर म्यामहरूलाई त्यो म सबै विषयको बारेमा मैले सहजीकरण गरिदिनेछु है, कसरी जान्न सक्नुहुन्छ। त्यस्तै राइटिङमा जानुभयो भने इङ्ग्लिस राइटिङको, गाइडेड राइटिङको कुराहरू आउन सक्छ, फ्री राइटिङको कुराहरू, मुख्यतया इङ्ग्लिसमा गाइडेड राइटिङ र फ्री राइटिङको कुरो अनि ग्रामरको कुरो छ है। इङ्ग्लिस सर म्यामहरू हुनुहुन्छ भने राइटिङ पार्टमा यही तिनवटा कुराहरू छन्। यो तिनवटा कुरालाई मैले यसरी राखेको छु। जस्तै गाइडेड राइटिङमा हामीले क्लिक गऱ्यौँ भने सजिलै गाइडेड राइटिङपट्टि जान सक्छौँ। फ्री राइटिङमा क्लिक गऱ्यौँ भने फ्री राइटिङमा अलिकति लोडिङ हुन टाइम लिइरहेछ है। जस्तै फ्री राइटिङमा नि धेरै कुराहरू मैले पोस्ट गरेको छु, यहाँहरूले सजिलै यहाँ पाउन सक्नुहुन्छ। जस्तै सुरु माथि नै जाउँ न, फिल्म रिभ्यूको कुरो यो 11-12 मा सोध्छ, अनि फिल्म रिभ्यू चाहिँ अहिले त 9-10 मा पनि सोध्छ। फिल्म रिभ्यूको चाहियो भने हजुरहरू रिड मोरमा क्लिक गर्न सक्नुहुन्छ है। अब खुलिहाल्यो, यो टेक्स्ट आइहाल्यो। यदि तपाईँहरूलाई आवश्यक पर्यो एडिट गरेर राख्छु भनेदेखि यसलाई कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। मैले यो सजिलै तपाईँहरूले फिल्म रिभ्यूका कुराहरू, टेक्स्टहरू के के चाहिएको छ हजुरहरूले यहाँबाट सजिलै कपी गरेर त्यसलाई एडिट गरेर पेस्ट गर्न सक्नुहुन्छ, या सोर्स फलानु भनेर तपाईँहरूले आफैले प्रयोग गर्न पनि सक्नुहुन्छ। मैले यो राइटिङको पाटोपट्टि यहाँहरूलाई त्यो मटेरियलहरू छ भनेर जानकारी गराएँ। अब यसमा धेरै न मटेरियलहरू छन्, राइटिङ चाहिँ लगभग सबैको पाउन सक्नुहुन्छ। अब कहाँनिर छ भन्ने कुरा हेर्नु त कर्मैसँग देखाइरहेको छ, त्यहाँ भिडियोहरू नि होला, के के होला, तपाईँहरू रिटर्न टेक्स्टपट्टि जानु होला। मैले त्यो यहाँलाई अनुरोध गरेँ, थोरै म तल जान्छु है। ल हेर्नुहोस् है, अब यहाँ तपाईँहरू लेटर टु the एडिटरसम्म पाउनुभयो, अरू त पाउनु भएन भनेदेखि यहाँ क्लिक गर्नुहोस् है। यो दोस्रो पेजमा अरू कन्टेन्ट छ, त्यसैले यहाँ क्लिक गर्नुभयो भने अर्को पेजतिर जान्छ। यहाँ त पुरै आएको थिएन, लेटर टु the editor आयो, अब दोस्रो पेजतिर लोड भयो है। यसै राइटिङको टिप्सहरू छ, पर्सनल लेटरका कुराहरू छन्, जब एप्लिकेसनका कुराहरू छन्, ट्राभलगको कुरो छ है। यहाँ यो अरू पनि हजुरहरूले राइटिङका कुराहरू पाउन सक्नुहुन्छ अनि खोल्नको लागि रिड मोरमा जान सक्नुहुन्छ। मैले यो पक्कै पनि हजुरहरूले गरिरहनु भएको छ, यताबाट जान सक्नुहुन्छ। त्यस्तै ग्रामरको पार्टपट्टि जानुहुन्छ भने ग्रामर रुलहरू चाहिएदेखि यसमा क्लिक गर्नुहोस् है। एकछिन लोडिङ हुँदैछ। ल, कुन चाहिँ ग्रामरको रुल चाहिएको छ, कनेक्टिभ्सको चाहिएको छ हैन, रिपोर्टेड स्पिचको चाहिएको छ, के को चाहिएको छ, हजुरहरू क्रमैसँग यसलाई स्क्रोल डाउन गर्दै जानुहोस् है। ग्रामरसम्म मात्रै छ हैन। अब अर्को पेजमा यहाँ क्लिक गर्नुहोस्, अर्को पेजमा के अरे रिपोर्टेड स्पिचसम्म रहेछ, ट्रान्सफर्मेसनको आयो, अरू अरू पनि आउँछ, क्रमैसँग हजुरहरू त्यहाँबाट त्यसरी खोज्न सक्नुहुन्छ है। ग्रामरको पार्टमा मैले अब एक्सर्साइज पनि छ, मजाले हजुरहरू एक्सर्साइज त्यहीँबाट कपी गरेर भाइ बहिनीहरूलाई दिन सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै एग्रिमेन्टको प्र्याक्टिस your self छ नि, यसलाई तपाईँले सरर यसरी उ गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनुहोस्, वर्डमा गएर सजिलै कपी पेस्ट भइहाल्छ है। ल, यो ग्रामरको रुलको लागि, एक्सर्साइजको लागि र केही क्विज देखाउन चाहनुहुन्छ भने पावर पोइन्टमा बनाइएका क्विजहरू पनि छन्, हजुरहरू यहाँ विद्यार्थीलाई लान सक्नुहुन्छ। त्यस्तै 11 र 12 को मटेरियल चाहिएको छ भने हजुरहरू यहाँ जान सक्नुहुन्छ है। अहिले मैले टेक्स्ट बुकमा 12 को टेक्स्ट बुक भर्खरै आज मात्रै रिलिज भएको छ, सिडिसीले आज भर्खरै राखेको छ। अब 12 को टेक्स्ट बुकलाई तपाईँहरूलाई सिडिसीको साइट अलि बढी लोड हुनलाई टाइम लिने के के गर्ने हुनसक्छ। त्यो भयो भने सजिलै यो पप आउटमा क्लिक गर्नुहोस्। तपाईँहरूले टेक्स्ट बुक चाहिँ यहाँबाट यो पप आउटमा सरी क्लिक गर्नुभयो भने यहाँबाट सोझै त्यसमा लगिदिन्छ, मेरो ड्राइभमा लगिदिन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि पढ्न चाहनुहुन्छ भने ऊ यहीँबाट यो यहाँ माथि दिएको छु, त्यसमा क्लिक गरेर हजुरहरूले पढ्न सक्नुहुन्छ। मैले त्यो जानकारी गराएँ। अब हामी 1 देखि 10 सम्मको विभिन्न विषय पढाउँछौँ। अब मटेरियल के गर्ने त? मैले यहाँ मेरो मटेरियल मात्रै राखेको छैन, यसमा त मेरो भन्दा नि अन्तको राखिदिएको छु। जस्तै यी पाठले गरेको छ, लुमाले गरेको छ, अरूले पनि गरेका छन्। कुनै एउटा 10 कक्षामा या 9 कक्षा जानुहोस्, लुमाको साइट खुल्छ। लुमाको साइट खुलिसकेपछि यहाँ त इङ्ग्लिस मैले 10 कक्षामा गयो भने 10 कक्षाको इङ्ग्लिस खुल्छ, 9 कक्षामा जानुभयो भने 9 कक्षाको इङ्ग्लिस खुल्छ है। तर तपाईँ त्यो बाहेकको कक्षामा पढाउनुहुन्छ भने, उ यहाँ तल हेर्नुहोस् त, होममा जानुहोस्। होममा गइसकेपछि अब कति कक्षामा तपाईँ पढाउनुहुन्छ र कुन विषय पढाउनुहुन्छ हेर्नुहोस् है। यहाँ विषयहरू नि दिएको छ र कक्षा पनि दिएको छ। मानव 8 कक्षामा गएर चाहिँ साइन्स पढाउँछु भनेदेखि 8 कक्षालाई क्लिक गर्नुहोस्, साइन्सलाई क्लिक गर्नुहोस् है। अब बिस्तारै साइन्स खुल्छ। साइन्सको अब तपाईँ कुन चाहिँ मेजरमेन्ट पढाउनुहुन्छ, भेलोसिटी पढाउनुहुन्छ, सिम्पल मसिन पढाउनुहुन्छ, प्रेसर पढाउनुहुन्छ, के चाहिँ पढाउनुहुन्छ तपाईँले यहाँबाट पार्ट चुज गर्न सक्नुहुन्छ है। इङ्ग्लिसमा, नेपालीमा केमा पढाउनुहुन्छ तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले यो कुरा यहाँहरूलाई यहाँबाट सेयर गरेँ। लुमाको साइटमा जानको लागि हजुरहरू के गर्नुहोस्, मैले त्यसरी मैले म्यानेज गरेको छु है। लुमाको साइटमा जानको लागि क्लास 9 वा 10 मा हजुरहरू जानुपर्ने हुन्छ। क्लास 9 वा 10 मा गइसक्नु भएपछि सर म्यामहरू त्यसपछि तपाईँहरू होममा जानु होला, किनकि 9 मा जानु भने नि इङ्ग्लिसमा जानुहुन्छ, 10 मा जानु भने नि इङ्ग्लिसमा जानुहुन्छ। त्यसपछि तपाईँहरू यहाँ तल दिएको होममा जानु होला। होममा गइसकेपछि तपाईँहरू कति कक्षामा जाने त्यो कक्षामा त्यहाँबाट छिर्न सक्नुहुन्छ। मैले यो कुरा यहाँहरूलाई यसरी बताएँ है त। अब फेरि म मेरै साइटमा आएँ, बिस्तारै लोडिङ हुँदैछ। म ब्याक त्यहीँबाट ब्याक आइरहेको छु, मैले अर्को क्रोम खोलिनँ। मटेरियलले हामीलाई अनलाइन पढाउनलाई साह्रै गाह्रो भइरहेको हुनसक्छ, त्यसलाई मैले सहजीकरण मात्र गरेँ है। यहाँ मेरो आफ्नो मटेरियल चाहिँ कुनैमा त आफ्नै मटेरियल छ, तर कुनैमा चाहिँ मैले लिङ्क गरेको छु। जस्तै मानव 4 कक्षामा पढाउँदै हुनुहुन्छ, अब 1 देखि 8 सम्म चाहिँ ई पाठ यो ओएलई नेपालले ई पाठ भनेर बनाएको छ, त्यसमा तपाईँहरू जान सक्नुहुन्छ। त्यसमा पनि एकदम इन्टरेक्टिभ छ है, यसको चाहिँ यसको साह्रै इन्टरेक्टिभ खालको बनाएको छ। नेपाल सरकारले नै लगानी गरेको छ, अरू पनि संस्थाहरूले लगानी गरेका छन्। कुन कुन भाषामा पढाउनुहुन्छ तपाईँहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ। नेपालीमा पढाउनुहुन्छ भने नेपालीमा है, नेपाली चुज गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा पढाउनुहुन्छ भने इङ्ग्लिस चुज गर्न सक्नुहुन्छ। यहाँबाट भाषा चुज गर्नुहोला। यता 4 कक्षाको विषयहरू छ, यहीँबाट यही ड्रप डाउन एरोमा क्लिक गर्नु भने कति कक्षाको पढाउने तपाईँले यहाँबाट कक्षा पनि चुज गर्न सक्नुहुन्छ। वा मैले के भने यही 8 सम्म चाहिँ मैले सोझै त्यही यी पाठलाई लिङ्क गरेको छु है। मेरोमा 8 कक्षासम्म जान पर्यो भने हजुरहरू यही क्लासेसमा जानुहोस्। 8 सम्म चाहिँ मैले के को राखेको छु भने त्यही ई पाठको राखेको छु, इन्टरेक्टिभ छ त्यसैले ई पाठको राखेको छु। मुख्य विषयहरू छन् है त्यसमा चाहिँ। यदि त्यो तपाईँको विषय भेट्नु भएन भने तपाईँहरू लुमामा जान सक्नुहुन्छ। मानव 5 कक्षाको गएँ म, अर्को एउटा सब्जेक्ट खोलेर मैले अलिकति गरेँ है त। साइन्समा इङ्ग्लिसकै, ल इङ्ग्लिसकै एक्सप्रेसिङ वान्ट्समा गएँ। एकछिन लोड हुन, लेट्स स्टार्टमा जाउँ। पक्कै पनि यहाँले प्रयोग गर्नुभयो होला।
Expressing wants. ल अब यसमा तपाईँहरू यहाँ हेर्नुहोस् त, यहाँ बिस्तारै 13वटा यसको स्लाइड रहेछ। यसमा पार्ट चाहिँ कतिवटा छ, 7वटा दिएको छ। 7वटा लेसनको 13, पहिलो लेसनमा 13वटा स्लाइड छ। तपाईँहरू यहाँ क्लिक गर्नुहोस् है।
Listen to the conversation between Mr. Lama and the principal About going to Godawari Botanical Garden.
यसरी मजाले इन्टरेक्टिभ बनाएको छ। तपाईँहरू अब त्यो साइटमा गएर खोजेर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, या यसैको साइट ओएलई नेपालको ई पाठ सर्च गर्नुभयो भने पाउनुहुन्छ। त्यो खोज्न तपाईँहरूलाई गाह्रो होला भनेर मैले मेरो साइटमा हामीलाई टिचरलाई चाहिने जति सबै लिङ्क गर्न खोजेको छु सबै विषयको लागि। ग्यालरीमा सामान्य कुराहरू छन् र मेरो युट्युब भिडियोमा जानु पर्यो भने हजुरहरू भिडियोमा जान सक्नुहुन्छ। अब शिक्षक सेवा आयोग खुल्दैछ, शिक्षक सेवा आयोगको सामग्रीहरू मैले यहाँ राख्न थालेको छु, भर्खरै राख्न थालेको छु। अब यहाँ तपाईँहरूलाई के के चाहिन्छ, जस्तै आज मैले निम्न माध्यमिक तहको चाहिँ एक सेट क्वेसन, बस त्यो विषयगत क्वेसन पछाडिपट्टिको जुन पेडागोजिकल पार्टबाट र अर्को चाहिँ नलेज पार्टबाट सोध्ने पाँच पाँचवटा क्वेसन छ नि, त्यसलाई पहिलो पार्ट को यतापट्टि राखेको छु पेडागोजी पार्ट, सेकेन्ड पार्ट चाहिँ नलेजको क्वेसन दोस्रोमा राखेको छु। मैले त्यसरी सब्जेक्टिभ क्वेसन उत्तरसहित राखेको छु भने अरू अब्जेक्टिभ कस्तो कस्तो सोध्छ त्यो कुराहरू र शिक्षा मन्त्रालय विभाग अथवा अरूले गरेको महत्त्वपूर्ण सूचनाहरू मैले नोटिसमा राखेको छु। त्यो सूचनाहरू यहाँहरूलाई आवश्यक पऱ्यो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। त्यस्तै तपाईँहरू मोबाइलमा हुनुहुन्छ भने यो पुरै खुल्दैन सर म्यामहरू। मोबाइलमा हुनुभयो भने लेबलमा जानु होला, लेबलमा गएर तपाईँहरूलाई कुन चाहिँ आइटम चाहिएको हो त्यसमा क्लिक गर्नु होला, त्यहाँबाट छिर्न सक्नुहुन्छ है। धेरै लेबलहरू छन्। अब यो लेबलमा तपाईँलाई के चाहिँ चिज चाहिएको छ त्यसैमा क्लिक गरेर तपाईँहरू छिर्न सक्नुहुनेछ। मैले यो जानकारी मेरो साइटबाट, मेरो ब्लगबाट, ब्लगै हो यो, मैले अहिले चाहिँ वेबसाइटमा यसलाई कनेक्ट गरेको छु, त्यसलाई डाइरेक्ट गरेको छु, रिडाइरेक्ट भन्छ, रिडाइरेक्ट गरेको छु। पेज भ्युवर 75,000 पुग्नु भएको छ, भर्खरै मैले धेरै भएको छैन। र अब अरू महत्त्वपूर्ण साइटहरू है, तपाईँहरूलाई के के साइट, जस्तै युट्युब र अदर लिङ्क्सको लागि तपाईँहरू खान एकाडेमीमा जानुहुन्छ भने, मेरो युट्युबमा जानुहुन्छ भने खुल्ला किताबमा सिकाइ चौतारी नेपाल सरकारकै हो, यही पाठलाई यहाँ ल्याएर राखेको छ सिकाइ चौतारी। त्यस्तै सोसल स्टडिज है, राजन सर हुनुहुन्छ, उहाँलाई हार्दिक नमस्कार छ। राजन सरको साइटलाई मैले यहाँ राख्दैछु सोसल स्टडिजलाई। यहाँ यो ब्लगमा राख्दाखेरि अलिकति समस्या भएको थियो मलाई, त्यो भएर सरको सोसल पढाउनुहुन्छ भने सरकोमा धेरै उपयोगी सामानहरू छन्, सामग्रीहरू छन्, तपाईँहरू यहाँ जान सक्नुहुन्छ। एनसिडीको भर्चुअल क्लासको बारेमा चाहियो भने यहाँ डियर वाकको छ, लेसन प्लान सम्बन्धी, पिन्ट्रेस्ट सम्बन्धी यहाँ छ है। त्यस्तै इम्पोर्टेन्ट जस्तै म्याथको मटेरियल हिजो कुरा गरिरहनु भएको थियो नि है, म्याथ गुरु भन्ने छ हाम्रो घनश्याम अधिकारी सरको। यहाँ जानुभयो भने मेरो साइटबाट यहाँ छिर्नुभयो भने तपाईँले म्याथ गुरुमा म्याथका सामग्रीहरू पाउन सक्नुहुनेछ। अनि त्यसबाट उहाँले अरू महत्त्वपूर्ण म्याथको लिङ्कहरू पनि गर्नुभएको छ। म्याथको सर म्यामहरू यहाँ हेर्न सक्नुहुन्छ। म एकैछिन यहाँ च्याट बक्समा धेरै नै म्यासेज आएको छन्, म हेर्छु है सर म्यामहरू एकैछिन है, म एकैछिन। सर प्राइमरी लेभलबाट मात्र खोज्ने, सरी म यसलाई एकचोटि स्क्रिन सेयर अफ गरौँ होला है। म स्क्रिन सेयर अफ गरेर म्यासेज हेर्छु है। यहाँ साथीहरूलाई मैले सार्वजनिक गर्न चाहिनँ, कतिपय म्यासेजहरू मलाई व्यक्तिगत नै हुन सक्छन्, त्यसैले sir could you please teach us about curtain, त्यो मैले अघि भनिसकेको थिएँ। युनिकोडको पनि भन्ने हाम्रो ग्रुपमा को नाम के होला त्यो सरले जानकारी गराउनुहुन्छ, रामराज राजवंशी सरले। क्लासको विषयमा नि सरहरूले जानकारी गराउनु हुनेछ। ल खराब थियो हिजो अस्तिको मौसम भएन भन्नुभएको छ। भिडियो छ सर, भिडियो मजाले पाउनुहुन्छ है। ब्यानर कसरी ल्याउने सर? ब्यानर ल्याउने तरिका भन्नुभएको रहेछ, त्यो मैले अघि कर्टेन बनाएँ। अब त्यो भोलि पावर पोइन्टमा म ब्यानर बनाउने नि, यहाँहरूले चाहनुभयो भने समय रह्यो भने छलफल गरौँला है त। एप्पल राखेको टेक्स्ट बक्सबाट हो, त्यहाँसम्म म गएको थिएँ जस्तो लाग्यो। थोरै है सर म्यामहरूलाई झर्को लागेको छ कि म यहाँहरूको च्याट पनि मैले हेर्नुपर्ने मेरो कर्तव्य हुन्छ, त्यसैले म च्याट बक्सतिर गएँ। पावर पोइन्ट कुनको हो भन्नुभएको छ? 19को हो सर, मैले 19 युज गरेको छु। मैले धेरै भएको छैन 19 युज गर्न थालेको, जम्मा 4-5 दिन मात्रै भयो। मैले चाहिँ 16 युज गर्थेँ योभन्दा अगाडि, भर्खरै 19 युज गरेको छु। मैले धेरैलाई सेयर गरेको छु, धन्यवाद सर, सेयर गर्नुभएको छ, यहाँहरूले माया गर्नुभएको छ, त्यसैले भ्युवर पनि बढ्नु भएको छ, युट्युबमा सब्सक्राइब पनि गर्नुभएको छ। मैले युट्युबमा नि मटेरियल, अबको मटेरियल युट्युबमा नि राख्दैछु। मोनिटाइजको कुरा पनि हुँदो रहेछ, धेरै दुःख गरिसक्यो भने मोनिटाइजपट्टि नि जाउँ न त भन्ने आशा हुँदो रहेछ, त्यसैले मैले मोनिटाइजपट्टि नि छिर्ने प्रयास गरिरहेको छु। सर म्यामहरूलाई सब्सक्राइब गरिदिनु हुन मैले अनुरोध गरेँ है, किनकि हामीहरूले गरेको दुःखले सबैलाई होस् र व्यक्तिगत रूपमा लाभ पनि होस् भन्ने चाहना हुन्छ, सबैको हुन्छ त्यो। सर प्राइमेरी टिचरको इक्जाम मोडलहरू नि छ सर, मैले बनाउँदैछु, म राख्छु। सब्जेक्टिभ अब्जेक्टिभ त आधारभूत त भन्ने छ क्यारे सर। सर मातृका आचार्य सरले सोध्नु भएको रहेछ, आधारभूत तहको लागि भन्ने छ, वस्तुगत चाहिँ एउटै छ। सुरुको सामान्य परीक्षा भन्छ क्यारे, सामान्य परीक्षा खण्डमा चाहिँ दुवैलाई एउटै छ, 6 8देखि 1देखि 8सम्मको लागि। विषयगत खण्डमा चाहिँ 6 8लाई चाहिँ विषय छुट्टा छुट्टै हुने भयो भने प्राविको लागि अलग बनाएको छ, प्रावि नै भन्ने छ। 2077मा त्यो निकालेको छ। त्यो कुरो मैले मेरो यो साइटमा राखेको छु सर। त्यहाँ शिक्षक सेवा आयोगको पानाहरू प्रत्येक खोज्दै जानु होला। अघि मैले जो जसरी देखाएको थिएँ त्यसरी नै तपाईँ नेक्स्ट पेज नेक्स्ट पेज गर्दै जानुहोस्, भेट्नुहुन्छ है। सोसलको भन्नुभएको छ, सोसलको निर्मला कार्की म्यामले सोसलको मैले अघि राजन सरको साइटमा लगेँ, राजन सरले धेरै मटेरियल बनाएर हाल्नु भएको छ। तपाईँहरू राजन सरको साइटमा जानुभयो भने सोसलको पाउनुहुन्छ र खान एकाडेमी के के छ त्यहाँ युजफुल ऊहरू त्यहाँबाट पनि जान सक्नुहुन्छ है। अनि मावि सोसलको कुनमा हो सर भन्नुभएको छ, मावि सबै सोसललाई समेट्न राजन सरले दुःख गर्नुभएको छ त्यसको लागि। हामी लगभग म्याथको लागि घनश्याम सरले, इङ्ग्लिसको लागि मैले, नेपालीको लागि एसटिएफटी नेपालीले र सोसलको लागि राजन सरले। सुन्नुहोस् है, याद गर्नुहोस्, नाम याद गर्नुहोस्। इङ्ग्लिसको लागि म भइहालेँ, म कहाँ इङ्ग्लिसको धेरै मटेरियल पाउनुहुन्छ र यदि तपाईँले म अरू विषयको हुनुहुन्छ भने मेरोबाट पनि छिर्न सक्नुहुन्छ। त्यस्तै इङ्ग्लिसको चाहियो, तपाईँ घनश्याम सरकोमा हुनुहुन्छ भने घनश्याम सरकोबाट म कहाँ नि छिर्न सक्नुहुन्छ। यो मैले यसरी जानकारी गराएँ। जस्तै राजन सरको मैले लिङ्क गरेको थिइनँ, राजन सर सरी छु, यहाँको मैले अहिले चाहिँ म्यानेज गरेको छु। आजबाट राजन सरको मैले जोडेको छु र एसटिएफटी नेपाली पनि मेरै साइटमा छ। सबै चारवटै हामी जति चारजनाले बढी दुःख गरेका छौँ, यो चाहिँ प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट हामी चारजना बढी यो ब्लगमा खटिरहेछौँ, चारैजनाकोलाई त्यहाँ राखेको छु है। सर शिक्षक सेवा आयोग कहिले खुल्ने? अब यो त शिक्षक सेवा आयोगकै कुरो होला, आधिकारिक कुरो त्यस्तो केही पनि छैन। सायद परीक्षा नगरेर चाहिँ यता लाइसेन्सको परीक्षा हजुर
यस्तो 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 भने हो सर, यहाँ म के भन्नुभएको छ भने सर प्राइमरी टिचर एक्जाम मोडलहरू नि राख्नुहोस् भन्नुभएको छ कि मोडल त।
होइन, मोडलहरू छ होइन, त्यो पनि आज मैले सबै हेर्दैछु सर। पुरा डिटेल पाउन ए ल त्यो पनि आउँछ। त्यो आयोगको चाहिँ अब लाइसेन्सको नगरेर शिक्षक सेवा आयोगको विज्ञापन गर्ने कुरा छ है। त्यो कारणले अब असोसम्ममा खुल्छ भन्ने कुरो चाहिँ अलिअलि समाचार माध्यमहरूमा आएको कुराले हामीले त्यो थाहा पाएका छौँ। त्यसैले सर म्यामहरूलाई पक्कै पनि पहिल्यैदेखि तयारी हुनुपर्छ भन्ने आधारमा साथीहरूले राजन सरले पनि राख्नु भएको छ, मैले पनि राखेको छु तयारी, लोकसेवा के अरे शिक्षक सेवा आयोगको तयारीको सामग्रीहरू पनि राखेको छु। राजन सरको पुरा डिटेल पाउन सर भन्नुभएको छ, राजन सर यहीँ हुनुहुन्छ। घनश्याम सरकोमा लाने कसरी, एकदम अहिले म त्यही ब्लगमा हजुरहरूलाई लिङ्क गरिरहेको थिएँ। मोबाइलबाट क्लासेस त खुल्दैन किन होला, खुल्छ म्याम। मोबाइलमा के हुन्छ भने अलि थोरै देखिन्छ है। तपाईँहरू मोबाइलमा मेरो फोटो छ नि, सुरुमा ब्लग आउँदा त्यहाँ माथिपट्टि तिनवटा धर्को देखिन्छ, फोटोको तल्लोपट्टि जस्तो लागेको छ, तिनवटा बार देखिन्छ, त्यो तिनवटा बारमा खिच्नुहोस्, त्यसपछि क्रमैसँग यो मैले देखाएको कुराहरू खुल्छ। ल मैले लगभग यहाँहरूको नेपालीको नि भन्नु न सर, अब म त्यतैपट्टि जान्छु, फेरि एकचोटि जान्छु। म अब स्क्रिन सेयर गर्ने, फेरि म यतापट्टि सर म्यामहरूको अरू केही जिज्ञासा छ भने, भन्नै पर्ने छ भने पनि कृपया अनुमति माग्नु होला। ल म अब यतापट्टिको सेयर गर्छु है त। म राजन सरकोमा जाने कसरी, घनश्यामकोमा जाने, घनश्याम सरकोमा जाने कसरी भन्नुभएको छ नि। हजुरहरू मेरो ब्लग खोलिसक्नु भएपछि, मेरो साइटमा गइसक्नु भएपछि सुरुमा देखिने त यो हो। तपाईँहरू अब अरू सरहरूको अरू विषयमा जानुहुन्छ भने मैले पढाउनको लागि सामग्री चाहिएको छ भने त तपाईँले केही भएन, क्लासेसमा जानुहोस्, जुन कक्षा गए नि भयो तपाईँहरू त्यहाँबाट छिर्नुहोस्।
9 र 10 मा जानु भने लुमामा हुन्छ। अरूको चाहिँ मैले के को गरेको छु, यी पाठको लुमाबाटै पढाउन चाहनुहुन्छ भने 1 2 3 को नि जुनमा 9 र 10 मा जुनमा छिरेर नि पढाउन सक्नुहुन्छ। अब त 11 को पनि आएको छ, मैले बिस्तारै यहीँ राख्छु, 11 12 नि यहीँ राख्छु। 11 12 को मेटेरियल पनि अरूले साथीहरूले बनाउनु भयो भने त्यसलाई लिङ्क गर्छु। अहिले चाहिँ मैले 11 12लाई यहाँ राखेको छु है, इङ्ग्लिसको मात्रै छ यहाँ चाहिँ। अब अरू टेक्स्ट बुकहरू चाहियो भने चाहिँ हजुरहरूले पाउनुहुन्छ। मैले भर्खरै जस्तै शिक्षक सेवा आयोगको सोधिरहनु भएको थियो कि अरे शिक्षक सेवा आयोगको सब्जेक्टिभ क्वेसन यो निमाविको भयो है। म अलिकति स्क्रोल डाउन गरेँ, प्राइमरीको सिलेबस भन्नुभएको थियो नि, प्राइमरीको सिलेबस हेर्नु त, अथवा तहको विषयगत पाठ्यक्रम यहीँ छ। अब्जेक्टिभ क्वेसन बेसिक लेभल भनेको छ यो प्राय प्राथमिक र निम्न माध्यमिक हामीले जुन तह भन्छौँ नि त्यसको अब्जेक्टिभ क्वेसन कस्तो सोध्ने भन्ने कुरा यहाँ छ। भिडियो पनि छ सर म्यामहरू। शिक्षक सेवा आयोगको तयारीको लागि शिक्षक सेवा आयोगले नै महिला लक्षित सामग्री बनाएको थियो, त्यो सामग्री पनि राखिदिएको छु, किनकि अब्जेक्टिभहरू तपाईँहरूलाई महत्त्वपूर्ण हुनसक्छ, यसरी तपाईँहरूले खोज्न सक्नुहुन्छ है। शिक्षक सेवा आयोगको मैले त्यतापट्टि लगेँ, तपाईँहरू खोज्न सक्नुहुन्छ। कहाँ जानुहोस्, लेबलमा जानुहोस् या यहाँ जानुहोस्। यहाँ गइसकेपछि यही खुल्छ, त्यो खुलेपछि नेक्स्ट पेज गर्नु होला यदि खुलेन भने है। नेक्स्टमा जाने कुरा अघि मैले सेयर गरेँ। ल अब घनश्याम सरको पुरा डिटेल भन्नुभएको छ। यो नेपाली भाषा शिक्षक समितिले बनाएको छ, एसटिएफटी को यहाँ लिङ्क गरेको छु। इङ्ग्लिसको लागि टिका सरले नि बनाउनु भएको छ, टिका सरको लिङ्कमा जानुहुन्छ भने यहाँ जान सक्नुहुन्छ है। मेरो त यसै तपाईँले खोलिरहनु भएकै हुनुहुन्छ। म्याथ गुरु भनेको घनश्याम सरको हो, यसमा जानुभयो भने घनश्याम सरको म्याथ खुल्छ है। जस्तै मैले क्लिक गर्दै हेर्नुहोस् त। ल अब यहाँ तपाईँहरू के के केमा जान चाहनुहुन्छ यहाँ मजाले घनश्याम सरले राख्नु भएको छ म्याथको सामग्रीहरू। म अलिकति यहाँ मलाई जुमले छोपेको छ, म अलिकति यता आएँ है त, अलिकति माथि नै लिएर गएँ। टिचिङ मटेरियल चाहियो तपाईँहरूलाई, के के चाहिएको छ हेर्नुहोस् है। ल टिचिङ मटेरियलको लागि यहाँ जान सक्नुहुन्छ। टेक्नोलोजी, अब अर्थमेटिकको कुरा, अल्जेब्राको कुरा के चाहियो, ज्योमेट्रीको कुरा के चाहियो, म्याथको सामग्रीहरू तपाईँहरू त्यहाँबाट जान सक्नुहुन्छ। कहाँबाट जान सक्नुहुन्छ अरे, मेरै ब्लगमा आउनुभयो, तल जानुहोस्, सबैलाई समेट्ने कोसिस गरेको छु मैले। कुनै पनि नेपालभरि पढाउने आदरणीय सर म्यामहरूलाई कुनै पनि सामग्रीको खाँचो नहोस्, उपलब्ध सामग्रीहरू सबै यहाँ आउन् भन्ने उद्देश्यका साथ मैले प्रयास गरिरहेको छु, कति भ्याउँछु। अब नेपालीमा तपाईँहरू चाहनुहुन्छ भने यहाँ नेपाली भाषा शिक्षक समितिकोमा जान सक्नुहुन्छ। यहाँ धेरै पावर पोइन्टकै स्लाइडहरू पनि छन्, तपाईँहरू मजाले जान सक्नुहुन्छ। यहाँ खुल्छ है, तपाईँहरू यहाँ चलाउँदै जानुहोस्, आफ्नो विषयको आफूले खोजी गर्नुहोस्, यहाँ छ है। स्वाध्ययन सामग्री चाहियो, व्याकरणका कुरा चाहियो, साहित्यका कुरा, भाषाका कुरा, शैक्षिक सामग्री चाहियो, यहाँ जान सक्नुहुन्छ। हेर्नु त, तहगत सामग्री चाहियो, शैली पुस्तिका के चाहिएछ, पाठ्यक्रमहरू, यो नेपालीको लागि है। अब म फेरि सामाजिकको भन्नुभएको थियो, यहाँ सोसल स्टडिज राजन सर भन्नुभएको छ। राजन सरको डिटेल पढ्नु माग्नु भएको थियो, सर यहीँ हुनुहुन्छ, सरको सायद माइक यो म्युट अवस्थामा होला, सरको उसमा जान सक्नुहुन्छ है। अब यहाँ हेर्नु त, सामाजिक सामग्री तपाईँहरू के चाहियो, पाठ्यक्रम चाहियो, निर्देशिका, भिडियो सामग्री चाहियो, नोट चाहियो, पाठ्यपुस्तक चाहियो, अन्य विषयको सामग्री के को चाहनुहुन्छ। जस्तै अङ्ग्रेजीको मेरैमा यहाँबाट छिर्न सक्नुहुन्छ जस्तो लागेको छ, म एकचोटि अङ्ग्रेजीमा खिचेँ है त।
देव सर।
हजुर ल, हजुर हुन्छ सर,
एक मिनट ल। सुजित सर, हाम्रो राजन सरलाई अनम्युट गरिदिनु न, उहाँलाई एकछिन सबैले रुचाइरहनु भएको छ, उहाँलाई आफ्नै मुखले बोल्न दिउँ न एक मिनट।
ए
हुन्छ हुन्छ राजन सर।
हुन्छ राजन सर।
मैले एकछिन स्क्रिन सेयर अफ गर्छु है, स्क्रिन सेयरलाई स्टप गर्छु। राजन सर हजुरले एकचोटि सामाजिकको चाहिँ यसो भनिदिनु न, अनि ब्लगपट्टि जाउँला।
हस् सर, धेरै धेरै धन्यवाद सरहरूलाई। अघि नैदेखि म सुनिराखेको छु, मेरो माइक म्युट थियो, म हेरि पनि राखेको छु। सरले एकदम मेरो व्यापक प्रचार पनि गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। खासै सामग्री त त्यसमा त्यति धेरै त राख्न सकिएको छैन सर, मैले पनि एक महिना जति भयो यो ब्लग निर्माण गरेर सामग्रीहरू पोस्ट गर्न सुरु गरेको। अब भ्याएसम्म मैले त्यसमा सामग्रीहरू निरन्तर हालिरहनेछु। samajikguru.blogspot.com बाट आवश्यक सामग्रीहरू, सामाजिकका त्यहाँ भएका सामग्रीहरू भेटेसम्म सर म्यामहरूले त्यसलाई युज गर्न सक्नुहुन्छ। डाउनलोड गर्न मिल्ने सामग्रीहरूलाई डाउनलोड गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। र व्यक्तिगत रूपमा त्यहाँ मेरो सम्पर्क नम्बरहरू पनि छ, मेरो परिचय भन्ने ट्याबमा, त्यहाँबाट हेरेर मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र धेरैजसो सर म्यामहरूले कन्ट्याक्ट पनि बेला बेलामा फोन मार्फत, मेसेन्जर मार्फत गरिराख्नु भएको छ। नबुझेका कुराहरू सोधी पनि राख्नु भएको छ। मैले भ्याएसम्म र मैले जानेसम्म जानकारी पनि गराइराखेको छु र म आफूले जानेको कुरो सर म्यामहरूलाई जानकारी गराउनको लागि कति पनि अल्छी मान्ने छैन। यति नै कुरा जानकारी गराएँ सर। मैले सरलाई एकछिन डिस्टर्ब पनि भयो अब। हस् सर, धन्यवाद।
होइन सर, धेरै धेरै धन्यवाद छ। सरले ठुलो मेहनत गर्नुभएको छ, टाइमको म्यानेज कसरी गरिरहनु भएको छ म आफै पनि जिल्लो परिरहेको छु। सरलाई धेरै धन्यवाद छ, सरले मेहनत गर्नुभएको छ। सरको सामग्रीले नेपालभरिका सर म्यामहरूले सजिलो पक्कै पनि सजिलो महसुस गर्नुभएको छ र पढाउनको लागि यहाँहरूलाई सहजता प्रदान गरेको छ। मैले त्यो भन्दै सरको सामग्रीको लागि मैले यहाँ तपाईँहरू सामाजिक गुरु samajikguru.blogspot.com है, तपाईँहरू त्यहीँबाट जान सक्नुहुन्छ। यो लिङ्कलाई कपी गरेर राख्न सक्नुहुन्छ या कतै टिपोट गर्नु होला है। यो महत्त्वपूर्ण छ यी कुराहरू तपाईँहरूको लागि। शैक्षिक सामग्री भएन के भएन भनेर रोकिनुपर्ने अवस्था छैन र अब पावर पोइन्टमा धेरै मटेरियल बनाउन गाह्रो पनि हुन्छ, नभ्याउन नि सकिन्छ, त्यो अवस्थामा सजिलो हुन्छ भन्ने उद्देश्यका साथ हामीले त्यो गरेका छौँ। ल अब म अलिकता यतापट्टिको भनेर म ब्लग कसरी बनाउने भन्नेपट्टि जान्छु है सर म्यामहरू। क्लास लिँदै जाँदा कन्टेन्ट अलि धेरै कुरा भन्न मन लाग्ने, भन्दा भन्दै समय चाहिँ अलिकता नेटो काट्ने त्यो परिस्थिति हामीसँग रहे। हेर्नुहोस् त, इम्पोर्टेन्ट साइट्स फर इङ्ग्लिस भन्ने छ। ब्रिटिस काउन्सिलको साइटमा जानुहुन्छ भने तपाईँ लिसनिङ स्पिकिङ के के को खोज्दै हुनुहुन्थ्यो त्यसको लागि यहाँ जान सक्नुहुन्छ। यसको बारेमा मैले अब यो डिटेलमा गरिनँ है। यतापट्टिको यो सबै अङ्ग्रेजीको लागि तपाईँ ग्रामर प्र्याक्टिस गराउनुहुन्छ भने यहाँ छ, अनलाइन परीक्षा लिनुहुन्छ भने यहाँ छ, वर्कसिट बनाउनुहुन्छ भने यहाँ छ, अनलाइन तपाईँले क्लास लिँदै हुनुहुन्छ सर्टिफिकेट सहित दिनु छ भने प्रोपोप छ, त्यतै एजुकेसन वर्ल्ड छ, मेन्टिमिटर छ यो पोलिङ सिस्टमहरूको लागि, अरू टेस्ट गर्नको लागि क्विजिज छ, परीक्षाहरू लिनको लागि मलाई जहाँसम्म लाग्छ सुजित सरले जानकारी गराउनु भएको छ। त्यस्तै सोक्रेटिभ छ अनलाइन टेस्टिङको लागि, वर्ड हिप्पो छ। एउटै वर्डको कति सिमिलर वर्ड हुन्छन्, कति के अरे अपोजिट वर्ड छन् भन्ने कुरा वर्ड हिप्पोमा जानुभयो भने तपाईँले अथाह सागर पाउनुहुन्छ वर्डको है। यो अङ्ग्रेजीको लागि महत्त्वपूर्ण साइटहरू भयो। अब हाम्रो लागि पनि महत्त्वपूर्ण साइटहरू छ, जस्तै सिडिसीको साइटमै जानु पर्यो भने यहाँ हेर्नु त, करिकुलम डेभलपमेन्ट सेन्टरमा जान सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डमा जान सक्नुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जान सक्नुहुन्छ, मानव स्रोत विकास केन्द्रमा जान सक्नुहुन्छ, लुमाकै वेबसाइटमा जानुहुन्छ भने यहीँबाट पनि जान सक्नुहुन्छ, त्यस्तै शिक्षक सेवा आयोगमै जानुहुन्छ भने यहाँबाट जान सक्नुहुन्छ, नेपाल सरकारको आधिकारिक साइटमा जानुहुन्छ भने यहाँ जान सक्नुहुन्छ, त्यस्तै लोकसेवा आयोगमा जानुहुन्छ भने यहाँ ई पुस्तकालय, पुस्तक सम्बन्धी ई लाइब्रेरीको लागि तपाईँलाई चाहिएको छ भने ई पुस्तकालयमा जान सक्नुहुन्छ, ओएलई नेपालको ई पाठमा जानुहुन्छ भने यहाँ जान सक्नुहुनेछ है। यो सबै विषयको लागि हामी शिक्षकको लागि एकदमै महत्त्वपूर्ण हामीले भिजिट गरिरहनु पर्ने साइटहरू मैले यहाँ भने। यो पढाउने टिचरहरूको लागि युट्युब र अरू लिङ्कहरूको लागि मैले त्यहाँ भने है। अब त्यसपछि तपाईँहरू मेरो बारेमा डिटेल चाहियो भने यहाँ पनि छ र अबाउट भनेर मैले यहाँ तल ब्लगमा पनि राखेको छु। यसै तपाईँहरू हामी त सम्पर्कमा छौँ, यो कुरो मैले त्यति भन्नु परेन यहाँहरूलाई। ल यति भन्दै मेरो आफ्नो साइटको बारेमा यहाँहरूलाई शैक्षिक सामग्रीको केही समस्या पर्यो भने यहाँहरूले कुरा राख्न सक्नुहुनेछ, त्यो जानकारी गराउँदै यहाँहरूलाई आवश्यक परेको जुन कुनै विषयको पनि सामग्री चाहियो भने कृपया सम्पर्क गर्नुहोला। त्यसको लागि म लिङ्केज गर्ने प्रयास गर्नेछु। म यहाँहरूको यदि आफू व्यस्त भइन भनेसम्म यहाँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु भन्ने प्रतिबद्धता राख्दै अब म ब्लग कसरी निर्माण गर्ने भन्नेपट्टि जान्छु है। सर म्यामहरू केही जिज्ञासा छ भने फेरि एकछिन राख्नुहोस् त। मैले 8-10 वटा यहाँ देखेको छु मेसेज बक्समा। टुडेको आइएमआर इमेजको लिङ्क त सरले रामराज हाम्रो यही उसकोमा जानु होला। Okay Sujit sir, social English मिडियमको छ सर भन्नुभएको छ। अब इङ्ग्लिस मिडियमको नखोज्नु होला, किनकि अहिले जति पढाउनु भएको छ त्यति चाहिँ तपाईँले इङ्ग्लिस मिडियममा जानुहुन्छ। न्यू कोर्स त अब सोसल इङ्ग्लिस मिडियममा पढाउनु पाइँदैन, पक्कै पनि हजुरलाई जानकारी छँदैछ, त्यसैले त्यहाँ छ होला।
इङ्ग्लिस मिडियममा भए जति चाहिँ त्यहाँबाट प्रयोग गर्नु होला। नयाँ कोर्समा चाहिँ इङ्ग्लिस मिडियम छैन। गो अहेड भन्नुभएको छ, ठिक छ। 12को new text book of English sir, त्यही साइटमा जानु, मेरो साइटमा जानु, मैले हालिसकेको छु। मेरो फेसबुकमा पनि पोस्ट गरेको छु। इङ्ग्लिस चाहिँ नेपालीको पनि राखेको छु, त्यहाँ साइटबाट नेपाली इङ्ग्लिस सबैको पाउन सक्नुहुन्छ है। मैले त्यहाँ अब तपाईँहरू त्यता गएर भिजिट गर्नुहोस्, खोज्नुहोस्, त्यो खोज्ने काम तपाईँहरूको है। अथाह कुराहरू छ। अब त्यहाँ प्रत्येक पार्ट पार्ट मैले त्यतापट्टि केलाउन गइनँ, किनकि हामीसँग समय एकदमै कम छ। सबै कुरा छ सर, तपाईँले चाहनु भएको जुन कुनै कुरा पनि छ। इन्फर्मल टाइममा तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, मेरो कन्ट्याक्ट नम्बरहरू पनि राखिदिएको छु। सर्जु भण्डारी म्यामले के सोध्नु भयो, मैले कुरो अलि बुझिनँ है। ल हजुरहरूलाई अब म स्क्रिन सेयर गरेँ है त। कन्ट्याक्ट नम्बर प्लिज भन्नुभएको छ सर, अघि भर्खरै ब्लग देखाएको थिएँ, त्यही थियो 9845054921। फास्ट भयो, 9845054921। म यहाँ च्याट बक्समा लेख्दै एभ्री वान 9845054921। ल च्याट बक्समा छ है। अब ब्लग त्यही वेबसाइट म अलिकति यहाँ लिङ्क राखिदिन्छु, त्यो मेरो आफ्नो वेबसाइटको लिङ्क राखिदिन्छु हजुरहरूलाई। त्यसो भएपछि त्यहाँ सबै कुरा मेरो परिवारदेखि लिएर सबै मेरो हिस्ट्री नै पाउनुहुन्छ। devprasadpandit.com.np है, www.devprasadpandit.com.np। म यहाँ त तपाईँहरूलाई च्याट बक्समा नै राखिदिन्छु। रामराज सर, हजुरले त्यो साथीहरूलाई बेला बेला त्यहाँ ग्रुपहरूमा नि सेयर गरिदिनु होला है, त्यो लिङ्क चाहिँ जिज्ञासा राख्नुहुने साथीहरूलाई त्यहाँबाट भेट्न सक्नुहुनेछ।
ए हुन्छ सर, हुन्छ सर।
मैले त्यो जानकारी गराउँदै अब म ब्लग कसरी बनाउने भन्नेपट्टि गएँ है त। सरहरूलाई उपयोगी चिज हो कि होइन जस्तो लाग्छ, कृपया च्याट बक्समा यदि हो भने यस लेखिदिनु होला, होइन भने नो लेखिदिनु होला। म च्याट बक्स एकैछिन हेरेँ है त, फास्ट गर्नु होला है सर म्याम। यो ब्लग उपयोगी हो कि होइन? यस यदि छ भने, छैन भने नो। आइसक्यो, धेरै आउन थाल्यो है, मैले धेरै नै पाइसकेको छु। यसलाई अलिकता मिनिमाइज गरौँ, देखिरहेको होला। ल आवश्यक छ, आवश्यक छ, अभियसली युजफुल। ल क्वेसनै मैले सोधेको क्वेसनै भिभिआइपी। ल यस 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 यस। ल धन्यवाद सर म्यामहरू। लगभग मैले 60-70वटा रेस्पोन्स त पाइसकेँ जस्तो लागेको छ। हामी 227 जना रहेछौँ, 2-4 दिन सिकाउँछ। निर्मला म्याम धेरै धेरै धन्यवाद छ म्याम। अब भिडियो हेर्ने है, के गर्ने, अनुकूल नमिल्ने, धेरै लामो समय लिनलाई व्यस्तता पनि हुँदो रहेछ। ल हेर्नुहोस्, उयो छ नि सुजित सरले अस्ति सिकाउनु हुँदा यतातिर मेरो स्क्रिन देखिएको छ सर म्यामहरू?
छ सर, छ, देखिएको छ।
ल
अनुभवी हो।
नवराज दाहाल सरले sir I can download English 12को English खोज्नु भएको छ।
नयाँ नयाँ केसहरूलाई नभनेको होला, कसै केही मेडिसिन चलाएन
हो, ल ल पाखिनु है त। के डाउनलोड गर्न सक्नु भएन रे?
त्यहाँ के भन्दै हुनुहुन्छ हेर्नु सर?
अहिले त महामारी छ मलाई।
I can download sir, can I download? A of course sir, why not, you can easily download from it. It is for you, us, not only for me, it is for all the teachers of Nepal. मजाले सर यहाँ हेर्नुहोस् त, यो कम्पलसरी इङ्ग्लिस रिड मोरमा जानुहोस्। रिड मोरमा गइसकेपछि यहाँ तपाईँ मेरो ड्राइभबाट उ गर्नुहुन्छ भने यहाँ जानुहोस्, त्यही त्यो click here for compulsory English text book भन्ने छ नि, त्यहाँ जान सक्नुहुन्छ। या यो बिस्तारै लोड हुँदैछ, यहीको यो पपअप आइकन हुन्छ नि, मोबाइलमा नि हुन्छ है सर म्यामहरू, यही पपअपमा क्लिक गर्नुहोस् है, पप आउटमा क्लिक गर्नुहोस्।
पप आउटमा क्लिक गरेपछि ल हेर्नु है, बिस्तारै ट्याक्क खुल्छ। यो नेटले लिने टाइम मात्रै हो। यी 12 को खुलिहाल्यो। यी यहाँ जानुहोस्, हेर्नु त डाउनलोड प्याट्टै भइहाल्छ। जुन कुनै टेक्स्ट बुकहरू डाउनलोड गर्न नि त्यसरी दिएको छ, त्यहाँ खुलेको छ भने पप आउटमा जानुहोस्, उयो पप आउटमा जानुहोस्, त्यहाँबाट गर्नुहोस्। वा उयो लिङ्क मैले माथि राखेको छु नि, हेर्नु त हात चलेको छ नि, यहाँ क्लिक गर्नुभयो भने नि हुन्छ है। यहाँ क्लिक गर्ने बित्तिकै त्यहाँ क्लिक गरेर पनि तपाईँले अरू विषयको पनि है, मैले अरू विषयको लागि नि भनिरहेको छु, सबै विषयको लागि गर्नेछु। या तपाईँहरू मोबाइलको एप्लिकेसन सिक्ने थलोमा गएर, यो चाहिँ कम्प्युटरलाई हुँदैन है सिक्ने थलो चाहिँ, सिक्ने थलोमा गएर मोबाइलबाट डाउनलोड गर्न सक्नुहुन्छ। मोबाइलमा हुनुहुने सर म्यामहरूले सिक्ने थलो पनि हामीहरूले दुःख गरिरहेछौँ। सबैभन्दा मन पराइएको अहिलेसम्म डिजिटल फिल्डमा गरेको कामहरूमा सबैभन्दा बढी रुचाइएको, सबैभन्दा बढी प्रयोग भएको चाहिँ सिक्ने थलो छ है मैले गरेको काममा। ल यहाँबाट नि यो आइहाल्यो है हजुरहरू। यो चाहिँ कहाँ डाइरेक्ट गरेको थिएँ मैले, यो चाहिँ टिएससीको वेबसाइटमा लगिदिएको थिएँ। टिएससीको वेबसाइटमा गएर तपाईँहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, तर टिएससीको वेबसाइट त्यति सजिलो नहुन नि सक्छ है, बेला बेला यसले दुःख दिने हुनाले मैले मेरैबाट यहाँ पप आउटमा क्लिक गर्नुहोस्। मेरो ड्राइभको लिङ्क राखिदिन नि हुन्थ्यो, तर मैले टिएससीको किताब हुनाले टिएससीपट्टि नै राखिदिएको छु है, मैले यता मेरो ड्राइभको राखेको छैन। तपाईँहरू यदि सजिलोसँग चाहनुहुन्छ भने यहीँ भइहाल्यो। ल म यता ब्लगपट्टि नै अब लाग्दैछु। उहाँ हेर्नु त 9वटा डट छ है, यो 9 डटमा तपाईँहरू क्लिक गर्नुभयो भने गुगलको एप्सहरू देखिन्छ। अब यहाँ तपाईँहरू सर जानुहोस्, हेर्नु त ब्लगर आउँछ नि होइन, ब्लगरमा क्लिक गर्नु होला। वा एउटा तरिका है त्यो भने, अर्को तरिका यो मैले पोस्ट गरेको कुराहरू आयो। अब तपाईँहरू अर्को तरिका भनेको यहाँ गुगलमा यहाँ गएर bloggerblogger.com हान्नुहोस्, blogger.com हान्नुहोस्, खुल्यो नि होइन। यसरी पहिला ब्लग खोल्नको लागि अब तपाईँहरू उहाँ हेर्नु त यो देवप्रसाद पण्डित मैले त बनाएको छु, यही प्रयोग गरिरहेको छु, मसित अरू पनि छन्। हेर्नु त इङ्ग्लिस लर्निङ प्लेटफर्म भन्ने छ, जनजीवन सेकेन्डरी स्कुल, यो मैले बनाएको ब्लगहरू धेरै बनाउन पाइन्छ। न्यू ब्लग बनाउन चाहनुहुन्छ तपाईँहरू न्यू ब्लगमा जानुहोस्। अब नाम राख्नुहोस्, कुनै एउटा नाम राख्नुहोस्। के अरे हामीले यसको नाम के राखेको छौँ, फ्री राखेको छौँ है, free teachers and staff union. ल टाइटल यो राखेँ, नेक्स्ट गरौँ। एड्रेस के राख्ने, यसको नाम FTSU राख्यौँ, FTSU blogspot.com। तर यसलाई मानेन, नमानेपछि नेपाल थपिदिउँ न, के होला, अझ मानेन, मान्यो किनकि यहाँ केही नि भनेन नि। ल हेर्नुहोस् है, कमा पनि थपिदिउँ न, यहाँ ब्लगले त कमा लिँदैन, डट हाल्यो भने चाहिँ पाइन्छ होला है। एट the rate राखिदिउँ, सरी एट the rate राख्ने, FTSU यसले नि मान्दैन छ, त्यो ऊ मात्रै राखौँ, टेक्स्ट मात्रै राखौँ र सेभ गरौँ। ल यो नाम ब्लग स्पोट, जस्तै अघि राजन सरले सामाजिक गुरु लेख्नु भएको थियो नि, त्यस्तै अब के भयो यसको नाम FTSU Nepal राख्यौँ होइन। हेर्नुहोस् त यो अब यसलाई हामीले पोस्ट, नयाँ पोस्ट गर्नको लागि केही कुरा ल्याएर राख्नु छ। हेर्नुहोस् है, अब यहाँ तपाईँले टाइप गर्न सक्नुहुन्छ वा वर्डमा भएको कुनै पनि कन्टेन्टलाई ल्याएर राख्न सक्नुहुन्छ। तपाईँले वर्डमा बनाउनुहुन्छ, जस्तै म जाउँ कुनै एउटा टेक्स्ट राखिदिउँ, टिएससी क्वेसनतिर गएँ, ल टिएससी मोडल क्वेसन, ल मान्यौँ, एउटा खोलेँ। ल मोडल क्वेसन इङ्ग्लिसको निम्न माध्यमिक तहको है, यो मोडल क्वेसन मैले राख्न त्यहाँ चाहेँ, कन्ट्रोलसँग सी गर्छु, यसलाई जाउँ। अब म कतापट्टि जानु पर्यो, ब्लगमै जानु पर्यो। अब यहाँ ल्याएर हेर्नु है, कन्ट्रोल भी गरिदिन्छु, आयो क्वेसन होइन, यहाँ भयो नि, यहीँ बसेर टाइप गर्न पनि सक्नुहुन्छ वा अन्तबाट ल्याउन पनि सक्नुहुन्छ है। अब यो के गरिदिउँ, मोडल क्वेसन, यो टपिक है, के किताब र के को बारेमा लेख्दैछौँ, मोडल Question of English for basic 6-8 teachers। ल मानौ यो राख्ने, लोवर सेकेन्डरी लेभल टिचर्स गरे भए नि हुन्थ्यो होला है। ल बेसिक 6-8 टिचर्स भने होइन, यो टपिक राख्ने। अब तपाईँले लेबल दिनुहुन्छ भने मैले लेबलमा अघि नै धेरै कुरा देखाएको थिएँ नि, यहाँ तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तै लोवर सेकेन्डरी एउटा लेबल त्यो बनाइदिउँ। ल लोवर सेकेन्डरीको मेटेरियल चाहिँ यसमा हाल्ने भनेर लेबल बनायौँ होइन। अब यसलाई पब्लिस गरिदिउँ होइन, यसलाई म्यानेज गर्ने। ऊ यो चाहिँ लोवर सेकेन्डरी लेबल लेखेको छ नि, यसलाई चाहिँ फन्ट म्यानेज गर्ने हो नि। हेर्नु है, वर्डमा जस्तै छ, बोल्ड गर्न पाइयो। कलर कुन कलरको लेख्ने, रातोले लेखिदिउँ टपिक चाहिँ है, रातोले लेखिदिउँ। फन्ट साइज अब यहाँ नर्मलमा छ होइन, यसलाई कस्तो दिने, सरी उयो फन्ट साइज कस्तो दिने, लार्जै भनेर रहेछ त्यसले, लार्जेस्टमा लगिदिउँ न कत्रो हुँदो रहेछ। ल त्यो गर्ने है, बोल्ड भएर रहेनछ, बोल्ड पनि गरिदिएँ होइन। अब यसलाई हामीले के गरिदिउँ, पब्लिस गरिदिउँ, कन्फर्म गरिदिउँ। ल मोडल क्वेसन आयो। अब यसमा फोटो सोटो राख्न सक्नुहुन्छ है, फोटो देखिँदैन। अब कस्तो देखिएको छ हाम्रो ब्लग भन्ने कुरा हेरौँ है। भ्यू ब्लगमा जाउँ, तल हेर्नुहोस् है, यतापट्टि हेर्नुहोस् है। मैले सुरुमा पोस्ट गरेँ, न्यू पोस्टमा गएर पोस्ट गरेको छु। अब मेरो ब्लगमा कस्तो देखिएको छ भन्ने कुरा चाहिँ भ्यू ब्लगमा जान्छु। ल हेर्नु, model question for basic level teachers ल आयो। अब रिड मोरमा क्लिक गर्नु होइन, रिड मोरमा क्लिक गरिसकेपछि ल हेर्नुहोस् त, देख्यो नि होइन मोडल क्वेसन। ल हेर्नु, अब मजाले मोडल क्वेसन चाहिँ यहाँ आयो। यो अब तपाईँले के गर्न सक्नुहुन्छ, यसैलाई यो कन्ट्रोलसँग सी गरेर अब कसलाई पठाउने हो तपाईँले पठाउन सक्नुहुन्छ। जस्तै मैले यही च्याट बक्समा राख्थेँ, अहिले भर्खरै मैले बनाएको निमावि तहको ब्लगको मोडल क्वेसन एउटा मैले यहाँ पोस्ट गरेँ र हजुरहरूलाई पठाइदिएँ। ल त्यहाँ आएको छ, त्यहाँ खिच्नु हुने बित्तिकै यसमा तपाईँहरू छिर्न सक्नुहुन्छ। नाम राख्ने कुराहरू ऊहरू तपाईँहरूलाई मैले थोरै कुरा यहाँबाट जानकारी गराएँ। के जानकारी गराएँ?
देव सर, यो मोबाइलमा पनि हुन्छ भन्नुभएको छ, हुन्छ होइन सर?
मोबाइलमा हुन्छ, मोबाइलमा नि मजाले सकिन्छ। म यता मोबाइलपट्टि गइनँ है, मोबाइलपट्टिको स्क्रिन सेयर गर्न लाग्यो भने अब हामीसँग धेरै समय पनि छैन होला, म त्यतापट्टि गइनँ, मोबाइलमा पनि गर्न सकिन्छ। मैले त्यति मात्रै भने है। पोस्ट, अब पोस्ट गरेको कुरो यो भयो होइन, न्यू पोस्ट गर्ने, पोस्ट गरेको हेर्नुहुन्छ भने यसैमा खिचिदिनुहोस्, त्यही आइहाल्यो। स्ट्याट कतिले हेरे त्यो कुरा भन्नको लागि यसरी है स्ट्याटमा जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। स्ट्याट त्यसको लागि हो। जस्तै मेरो अर्को ब्लगमा गएँ, देवप्रसाद पण्डितमा होइन, बढी चाहिँ मैले प्रयोग गरेको मेरो ब्लग यो छ। हेर्नुहोस् त, स्ट्याटमा जाँदाखेरि के भन्यो, अल टाइम हेर्ने चाहिँ 76,592 जनाले 92 भिजिट भएछ। आज मात्रै 4298 जनाले हेर्नुभएछ, हिजो 2051 जनाले हेर्नुभएको थियो। This month यो महिना 42,590 भिजिट भइसकेको छ। लास्ट मन्थ चाहिँ 17,000। भर्खरै चला हो है यो, मैले भर्खरै लिङ्क गरिरहेको छु, यसमा मटेरियल राखिरहेको छु। यो लगभग मेरो एक महिना एक डेढ महिनाको भन्दा धेरैको मेहनत छैन है, मैले त्यति समयमा यति दुःख गरेको छु। म व्यस्त भएको नि मैले यसैलाई खर्च गरिरहेको छु र मेरो फलोवर यति हुनुहुन्छ। पोस्ट चाहिँ मैले 118वटा पोस्ट गरिसकेको छु। कमेन्टहरू भयो, यो स्ट्याटको कुरो त्यो देखाउँछ। अलिकति म यताबाट है कमेन्ट गर्ने कुराहरू, कमेन्टहरू हेर्न पऱ्यो भने यहाँबाट हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ कमेन्टको लागि, तपाईँले ब्लगमा कमेन्टहरू हेर्नको लागि यिनीहरू खासै धेरै छैन, म सर भनिदिन्छु अनि पोस्टकै कुरो फेरि पनि यहाँहरूसँग सेयर गर्छु है। अर्निङ, अब तपाईँहरूले ब्लगबाट पैसा नि कमाउन सक्नुहुन्छ, अर्निङमा जान सक्नुहुन्छ। मेरो गो टु एडसेन्स, एडसेन्समा जाँदैछु, मेरो के भन्दैछ, अलिकति मेटेरियल पुगेको छैन जस्तो गरेको छ, विज्ञापन दिएको छैन। अब यहाँबाट चाहिँ तपाईँहरूले एडसेन्स गरेर पैसा कमाउने चाहिँ यो हो। जस्तै यो के के छ हाम्रो यो ऊहरू, त्यो हामीलाई नम्बर दिन्छ क्या, एउटा कोड दिन्छ, त्यो एडसेन्सलाई अर्निङको लागि यताबाट हो। अनि पेजेस जस्तै अबाउट मी, मेरो बारेमा भन्ने कुरा नि तपाईँले खिच्नुभयो भने पाउनुहुन्छ त्यहाँ। जस्तै मैले यो पेजेसमा लेख्ने हो त्यो कुरा है।
जस्तै अबाउट मीमा खिच्नुभयो भने त्यहाँ अबाउट मीमा जानुभयो भने हेर्नु त मेरो डिटेल छ। अघि राजन सरले भन्नुभयो जस्तै हेर्नुहोस् त, देवप्रसाद पण्डित अब म के केमा इन्भल्भ छु, मेरो कन्ट्याक्ट नम्बर के हो, युट्युब च्यानल के छ, फेसबुकमा के पाउनुहुन्छ, सबै कुराहरू मेरो क्वालिफिकेसन एक्सपिरियन्सका कुराहरू मैले यहाँ राखिदिएको छु। मेरो डिटेल चाहिँ अबाउटबाट पाउनुहुन्छ। अब केमा पोस्ट गरेको थिएँ त्यो मैले पेजमा राखेको थिएँ है, पेजहरूमा। अब कन्ट्याक्टको लागि यहाँ कन्ट्याक्ट भन्ने छ, कन्ट्याक्ट पेजमा कन्ट्याक्टको कुरो छ। यो चाहिँ कहाँ छ, कन्ट्याक्ट भन्नेमा तपाईँले खिच्नुभयो भने ब्लगको तपाईँहरू जानुभयो नि, यसको गएर तपाईँहरू माथि उहाँ हेर्नु त अबाउट भन्ने छ वा कन्ट्याक्ट भन्ने छ नि। जस्तै अबाउटमा खिच्नुभयो भने ल हेर्नुहोस्, यी मेरो डिटेल भनेको थिएँ नि, हेर्नुहोस् त यो डिटेल यहाँ छ, त्यहाँ पोस्ट गरेको थिएँ, यसमा आयो, यसरी देख्यो तपाईँले हेर्न मिल्छ। यो चाहिँ के हो, मैले पोस्ट गरेका कुराहरू हुन्, यो तपाईँहरूले हेर्न मिल्दैन, यो जो लगइन भएको छ उसले मात्रै हेर्ने हो, त्यो चाहिँ तपाईँहरूले हेर्ने कुरा हो है। अनि लेआउट, कस्तो लेआउटको बनाउँदै हुनुहुन्छ तपाईँ ब्लगको डिजाइनको कुरो हो यो भनेको। मेरो ब्लगमा हेर्नु त थिम अप्सन छ, अब डिफल्ट भेरिएबल छ, टप नेभिगेसनमा के के राख्ने भन्ने कुरा यहाँबाट एडिट गर्न सकिन्छ है। जस्तै सुरुको टप नेभिगेसन भने त्यही अघि मैले अबाउटमा गएको थिएँ नि, त्यसैमा हेर्नुहोस् त मैले के के राखेको छु। अब यहाँ कर्मेश होम राखेको छु एउटा, अर्को अबाउट छ, कन्ट्याक्ट छ, त्यस्तै मैले राखेको छु पृथ्वीबाट युनिकोडमा कसरी लाग्ने, त्यहीँ लगेर तपाईँहरूले पृथ्वी टु युनिकोड गर्न सक्नुहुन्छ। केशव सरको एकदमै उपयोगी साइट छ, केशव सरको ब्लग त्यहाँ राखिदिएको छु, रूपिन्द्र सरको त्यहाँ माथि नै छ है दुईवटा ब्लग चाहिँ, मेरो माथि दुईवटा ब्लग छ, उहाँहरूको ब्लगमा यहाँ जान सक्नुहुन्छ। अरू थप्न पऱ्यो भने मैले एड टु न्यू आइटम गरेर गर्न सक्छु है। यसरी एड टु न्यू आइटम गर्नुभयो भने तपाईँले माथि थप्ने कुराहरू यहाँबाट थप्न सक्नुहुन्छ। मलाई जुमले छेक्यो है, मैले यसलाई क्यान्सल गर्न खोजेँ। ल यो लेआउटको कुरा भयो। लेआउटमा तपाईँहरू के के राख्ने, कस्तो गर्ने भन्ने कुरा, म्यानेज गर्ने कुराहरू। ल यहाँ मैले धेरै कुरा राखेको थिएँ, साइड बारमा के के छ भन्ने कुरा, जस्तै यहाँ इम्पोर्टेन्ट साइट फर इङ्ग्लिस भनेको छु, इम्पोर्टेन्ट, अब यसमा के के छ भन्ने कुरा एडिट गर्ने कुराहरू, यो ब्लग बनाउनेले चलाउने कुरा भयो। अरू पनि ग्याजेट थप्नु छ भने एड टु ग्याजेट गर्नु, अरू थप्न सक्नुहुन्छ। थिम कस्तो खाले राख्ने भन्ने कुरा थिमको म्यानेज यहाँबाट हुन्छ। यिनीहरूमध्ये कस्तो थिम तपाईँहरूलाई मनपर्छ यहाँबाट चुज गर्नु। तपाईँको ब्लग कस्तो देखिने बनाउनुहुन्छ, यहाँ थिमहरू छ, त्यो थिम चुज गरेर तपाईँले पोस्ट गर्नु भने त्यही खालको बन्छ। जस्तै यस्तो सिम्पल ब्लग बनाउनुहुन्छ भने यहाँ यो गर्नुहोस्, ट्राभल भनेको छ यस्तो खालको बनाउनुहुन्छ। अरू पनि छन् है थिम, तपाईँहरूले प्रत्येकको ब्लग त फरक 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 भेटिन्छ। यहाँ थिमबाट तपाईँहरू जस्तो खाले आफूलाई चाहिएको छ त्यो खाले थिम चुज गर्न सक्नुहुन्छ। र अर्को सेटिङ छ, सेटिङमा तपाईँहरूले केही कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, आफूले सेटिङ गर्न सक्नुहुन्छ। जस्तै टाइटल के राख्नुहुन्छ, डेस्क्रिप्सन चाहिँ त्यो ब्लगको डेस्क्रिप्सन मैले यसरी राखेको थिएँ, a complete site for school students to learn English for their level, sorry of their level, they can get material of other subjects of their class 2 भनेर राखिदिएको थिएँ। इङ्ग्लिस भनेको थिएँ, यो टिचरको लागि नि भन्न सकिन्छ। अब यो तपाईँहरूले के के गर्ने हो त्यो कुराहरू सेटिङबाट मिलाउन सक्नुहुन्छ। र अब अर्को रिडिङ लिस्ट, तपाईँहरूले पोस्ट गरेको कुराहरू सर हेर्नुहुन्छ भने रिडिङ लिस्टमा हेर्न सक्नुहुन्छ है। के के पोस्ट गर्नुभएको थियो ब्लगमा, धेरै कुरा राखेपछि हेर्नु त मैले त धेरै पोस्ट गरेको छु। जस्तै टिएससी मोडल क्वेसनको उत्तर सहित छ, रिड मोरमा गइदिउँ न यहाँ, यी सर त्यही कुरो खुल्ने हो। ल हेर्नु, यी उत्तर सही छ। यो निमावि तहको सोध्ने मोडल क्वेसनको सेट 1 भनेर राखिदिएको छु। सेकेन्ड पार्टमा, सेकेन्ड पार्ट भन्ने चाहिँ नलेज पार्टबाट सोध्थ्यो, जस्तै define grammar and explain the parts of speech. यसरी यो रिडिङमा तपाईँहरू यहाँबाट रिडिङमा जान सक्नुहुन्छ, पोस्ट गरेको कुराहरू रिड गर्नको लागि है। यहाँ पोस्ट गरेको कुराहरू सबै देखिन्छन्। यो ड्र्याग गर्दै जानु, मैले त अलिक धेरै पोस्ट गरेको छु, अब यो ड्र्याग गर्दै जाँदा आउने कुरो भयो है। अब त्यसपछि अझै यतापट्टि जाउँ, ब्लगको मेन युज गर्ने। अनि भ्यू ब्लग भनेको अघि मैले रिडिङमा जस्तो आएको थियो त्यस्तै मेरो ब्लग कस्तो देखिन्छ, अब मैले पोस्ट गरिसकेपछि कस्तो देखिन्छ, तपाईँले पोस्ट गर्नुभयो हेर्नको लागि भ्यू ब्लगमा जान सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोला। भ्यू ब्लगमा क्लिक गरेपछि नि अब खुल्छ। ल हेर्नुहोस्, यसरी भ्यू हेर्ने कुरा मैले यहाँ तपाईँहरूलाई त्यसकोबाट जानकारी गराएँ है। अब के गरौँ, यो सर र यी कुराहरू त यस्तो यस्तो हो भन्ने कुरा मात्रै गरेँ मैले है। तपाईँलाई चाहिने कुरा चाहिँ के छ, पोस्ट गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो, किनकि हामीले लेख्ने कन्टेन्ट त पोस्ट गर्ने हो नि त, हैन? हामीले पोस्ट गर्छौँ ब्लगमा हालेर। पोस्ट गर्नको लागि, नयाँ कुरा पोस्ट गर्नको लागि अब म त्यही अघिको साइटमा जान्छु। अघि के बनाएको थियौँ हामीले, नाम के राखेका थियौँ? सेभ भएन छ कि क्या हो? सेभ भएन जस्तो लाग्छ। ल ठिकै छ, केही नि फरक परेन। Free teachers and staff union. ल स्टाफ्स लेख्नु भएको छ कि क्या हो? ल
देव सर, त्यहाँ खालि त्यो नोटिफिकेसन चाहिँ आइरहन्छ त्यो हालिदिइरहँदा,
हजुर,
त्यो ब्लगमा केही कुराहरू हालिरहँदाखेरि तुरुन्तै नोटिफिकेसन चाहिँ देखाइरहन्छ।
नोटिफिकेसन तपाईँको जब फलो गर्नु भएको छ त्यो भयो भने आइहाल्छ।
जस्तै लेख्दा लेख्दै पनि नोटिफिकेसन आइरहँदो रहेछ कि त्यसमा चाहिँ।
हो र? त्यस्तो त नहुन पर्ने हो।
त्यो त चलाउँदा चलाउँदै नोटिफिकेसन आइरहने अनि त्यसलाई हटाउँदा हटाउँदै अप्ठ्यारो भइरहने भइरहेछ।
के ए त्यो त अरू नै कारण हो सर, त्यसको कारण होइन। Free teacher and staffs union. ल मैले यो राख्दिएँ है, free teachers and staffs union राख्दिएँ। Free teachers and staffs union .blogspot.com। अघि FTSU गरेको थियौँ नि, अब त्यसलाई यसले मान्दैन है। मैले फुलमा राखिदिएँ, ब्लग लामो नाम नराख्नु भन्छ भन्न चाहिँ है, किनकि सबैले हेर्न पर्यो नि त। त्यो हुँदाखेरि नाम छोटो गर्नुहोस् भन्ने कुरो हुन्छ। अब हामी पपुलर खालको संस्थाहरूको त त्यही संस्थाको नाममा पनि गर्न सक्छौँ। जस्तै TSC राखेको छ नि त, के अरे शिक्षक सेवा आयोगले होइन, टिचर्स सर्भिस कमिसन TSC राखेको छ नि होइन, www.tsc.gov.np छ नि त। त्यसरी सकभर छोटो, किनकि टाइप गर्दाखेरि नि एड्रेस बारमा थोरै लेख्न परोस्, त्यसरी गरिन्छ है। मैले त्यही छोटोमै बनाइदिएँ, तपाईँहरूले युज गर्न नि सक्नुहुन्छ। Free teacher staff union Nepal 2068 राखिदिउँ है, के अरे 2078। ल स्थापना सालको यो बनाइयो। ल अब यसमा पोस्ट गर्नको लागि न्यू पोस्टमा जाने। अघि मैले पोस्टको कुरा, म पोस्टको कुरा मात्रै सेयर गर्छु है तपाईँहरूसँग। पोस्ट गर्ने कुरा यहाँ जानुहोस्, यहीँ गएर टाइप गर्न सक्नुहुन्छ वा तपाईँले कतैबाट आफूले लेखेको कुरा कपी गर्न सक्नुहुन्छ र त्यसलाई के गर्न सक्नुहुन्छ, यहाँ ल्याएर पेस्ट गरिदिन सक्नुहुन्छ है। अब यो चाहिँ मोडल क्वेसन विथ आन्सर गरिदिनु। ल 6 to 8 English teachers है, यो धेरै कुरा लेखिनँ मैले। अनि यो चाहिँ के रे, बेसिक 6 to 8 लेभलको लागि। ल यो गरियो है। यो लेभलमा नि देखिन्छ, पछि लेभलमा क्लिक गरेर जानको लागि यो लेभल समेत लेखिएको, नत्र तपाईँले सोझै पोस्ट गरिदिनु भयो भने हुन्छ, ट्याग भनेर आउँछ, लेभल भनेर आउँछ, त्यो गर्यो। अब यसमा ब्यानर पनि त चाहिएला होइन त। यसमा देखिँदाखेरि यसलाई मैले पोस्ट गरिदिएँ, पब्लिस गर्ने है। पब्लिस गरिदिएपछि यहाँ त केही नि भएन नि है। यहाँ हेर्नु त मोडल क्वेसन थियो, यम आयो। अब यहाँ हामीलाई फोटो चाहिएको थियो, जस्तै मैले गरेकोमा त हेर्नुहोस् त, मैले गरेको हरेक पोस्टमा के छ, म उसमै गएँ, होममै गएँ है, एकचोटि होममा जान्छु। ल अब मेरो होममा गएँ, अब मेरा पोस्टहरू आउँछन्। ल हेर्नु, कम्पलसरी नेपाली यो खुल्दैछ है, हेर्नु त, यो कम्पलसरी नेपाली भनेको छ, यहाँ त फोटो आएको छ, कक्षा 12 अनिवार्य नेपाली पाठ्य पुस्तक भन्ने छ। यस्तो पनि चाहियो, तर त्यहाँ त के भयो यसमा, यहाँ त यम आछ। अब यसलाई फोटो राख्नको लागि तपाईँले फोटो ल्याउन सक्नुहुन्छ है। फोटो ल्याउने तरिका, कुनै एउटा फोटो बनाउनुहोस्, म फोटो इन्सर्ट मात्रै गर्दै है। यहीमा जानुहोस्, यसैमा जानुहोस्, यसमा गइसकेपछि तपाईँहरू फोटो, अब त्यो फोटोले डिस्टर्ब गर्ला, माथि राखिदिउँ भने टेक्स्ट तल जाला, फोटोलाई कहाँ राखिदिने, लास्टमा लगेर राखिदिने, the end भयो नि होइन। त्योभन्दा देख्नु भएको छ सर म्यामहरू। अब यहाँ गएर यी यहाँ के के राख्ने, तपाईँले लिङ्क राख्नुहुन्छ भने यहाँबाट यी इन्सर्ट लिङ्क भन्छ, लिङ्क क्लिक गर्नुहोस् है। फोटो राख्नलाई यहाँ भिडियो नि तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ, भिडियो राख्नको लागि यहाँ जान सक्नुहुन्छ। म फोटो राख्न मात्रै गएँ, अपलोड फ्रम कम्प्युटर भन्यो होइन, कम्प्युटरबाट अपलोड भन्यो। ल अब एउटा फोटो ल्याइदिउँ, चुज फाइल गर्ने, तपाईँले बनाउन सक्नुहुन्छ। म भोलि अलिकता पावर पोइन्टको फोटो कसरी बनाउने भन्ने कुरा रह्यो भने म प्रोफाइल र फोटो बनाउने तरिका भोलि सेयर गरौँला है। म धेरै बेर त भोलि लिन सक्दिनँ, मैले जति सक्छु। मटेरियल्स फर युट्युब भनेको छु, यहाँनिरबाट एउटा फोटो छाने है त मैले। निमाविको के थियो, निमावि के थियो के अरे, कुनै एउटा राखिदिए, जुन फोटो राखिदिए नि भइहाल्यो है। शिक्षक सेवा आयोगको ल, यो शिक्षक सेवा आयोगको फोटो अपलोड गरिदिएँ मैले। यो फोटो हेर्नुहोस् त, अपलोड भयो। यहाँ अब यसलाई सेलेक्ट गरिदिनुहोस् है। ल फोटो तल आयो, हेर्नुहोस् है, फोटो आयो, फोटो आयो। तर देखिँदाखेरि के हुन्छ, कम्प्युटर खोल्दाखेरि चाहिँ यो फोटो हेर्नु त सानो देखिने भयो, सानो देखिने भयो नि। यसलाई ठुलो बनाउनको लागि तपाईँहरूले यी यहाँबाट कर्नरमा लगेर अब ठुलो बनाइदिन सक्नुहुन्छ। यो पेजमा लगभग भरिको जस्तो बनाइदिनु पर्यो। सरी छु सर म्यामहरू, नेटले अलिकति धोका दिएछ। मेरो आवाज कतिको सुनिरहेको थियो सर?
सुनिरहेको छ सर, सुनिरहेको छ।
मेरो आवाज यो बिचमा म डिस्कनेक्ट भएँ। मैले फोटो राख्ने तरिका भन्दै थिएँ।
त्यति बेला सुनिएन सर, पज भएको थियो।
ए फोटो राख्ने बेलाको चाहिँ सुन्नेन है?
हजुर सुनिएन।
ल हुन्छ सर, म त्यो सेयर गर्छु है त। अब म स्क्रिनलाई सेयर गरौँ। ठ्याक्कै डिस्कनेक्ट भइहालेछ कि नेट। फोटो राख्नलाई तपाईँहरू उ यहाँ अप्सनहरू छ, म यो डिलिटै गर्दै, यो फोटो डिलिट गर्दै ल है। फोटो राख्नको लागि तपाईँहरू यहाँ हेर्नुहोस् त, लिङ्क राख्नको लागि यदि कुनै लिङ्क राख्नुहुन्छ भने, अनि फोटो राख्नको लागि इन्सर्ट इमेज छ। यो ठ्याक्कै वर्डमा हामीले जसरी गरिरहेको थियो पावर पोइन्टमा नि मैले इन्सर्टको कुराहरू सिकाइरहेको थिएँ नि, त्यही कुराहरू यहाँ पनि छ है। हाइपरलिङ्कको कुरो पावर पोइन्टमा जुन सिकिन्छ त्यस्तै यो पनि हाइपरलिङ्कै हो, एक किसिमको लिङ्कलाई ल्याएर गरिदिने हो, त्यसले अर्को ठाउँमा लगेर जोडिदिने हो। फोटो ल्याउनको लागि यहाँ यसको ड्रप डाउन एरोमा क्लिक गर्नु या यहीँ क्लिक गरिदिनु भयो नि हुन्छ। अपलोड फ्रम कम्प्युटर, अब कम्प्युटरको फोटो ल्याउने हो भने तपाईँको गुगल ड्राइभमै फोटो राख्नु भएको छ भने फोटोजमा जान सक्नुहुन्छ, गुगल फोटो पनि हुन्छ है। गुगल साइन इन गर्नुभएको छ, फोटोलाई अलाउ गर्नुभएको छ भने तपाईँको मोबाइलमा गुगल ड्राइभमा गएर अटोमेटिक बस्या हुन्छ मोबाइलमा खिच्नु भएको फोटो। त्यो यदि तपाईँले त्यसरी फोटो राख्नु भएको छ भने यो फोटोजमा जान सक्नुहुन्छ, यो ड्राइभको फोटोमा। ब्लगरमै फोटो छ भने त्यहीँबाट ल्याउन सक्नुहुन्छ, या तपाईँ अपलोड फ्रम अनि कुनै युआरएल, फोटोको युआरएल राख्नुहुन्छ भने युआरएलबाट राख्न सक्नुहुन्छ। हामी चाहिँ कम्प्युटरबाट राखौँ है त। कम्प्युटरमा भएको कुनै एउटा फोटो सुनिराखिया छ नि है सर, आवाजमा के डिस्टर्बेन्स छ मेरो? नेट चाहिँ अलि
होइन सर, क्लियरै छ।
नेटले अलिक प्रब्लम दिइरहेको जस्तो महसुस गरिरहेको छु मैले। ल कुनै एउटा फोटो, ल एसे राइटिङ भन्ने फोटो मैले सेलेक्ट गर्ने र यसलाई ओपन गरिदिएँ। यो फोटो मानेन यसले, यो फोटो किन मानेन है, अर्को फोटोतिर गएँ। 12को इङ्ग्लिसको आज बनाएको फोटो थियो त्यो, यही शिक्षक सेवा आएकै हालिदिउँ न त, शिक्षक सेवा सम्बन्धी नै कुरो छ। यसलाई चाहिँ मैले हटाइदिएँ, यो गरेँ है। करिकुलमसँग सम्बन्धित रहेछ, जेसुकै होस् केही फरक परेन। मैले अहिले फोटो हाल्न मात्रै सिकाइरहेको छु सर म्यामहरूलाई। अब फोटो आयो हेर्नुहोस् त, त्यहाँ आइपुग्यो नि होइन। अब यो फोटो त हामीलाई पेजभरि आओस् भन्ने चाहन्थ्यौँ, यहाँ त सानो आएको छ, खोल्दाखेरि सानो देखिन्छ। अब यही कर्नरमा लगेर तपाईँहरूले जसरी उसमा गर्नुहुन्छ, वर्डमा पावर पोइन्टमा फोटोहरूलाई म्यानेज गर्नुहुन्छ, त्यसरी कर्नरबाट तान्न सक्नुहुन्छ। वा ऊ यहाँ गएर हेर्नुहोस् है, यहाँ दुईवटा कुरा छ। यहाँ गएर HTML view भन्ने छ, यसमा क्लिक गर्नुभयो भने HTML देखाउँछ। ल हेर्नु, तपाईँले पोस्ट गरेको कुरालाई HTML मा देखाउँछ। फोटो लास्टतिर राख्नु भएको थियो, फोटोको कुरा लास्टतिर छ। अनि त्यहाँ कति कति बाइको भन्छ, बोर्डर दिएको छ होइन, बोर्डरको कुरा गर्छ। यहाँ हेर्नुहोस् है, यहाँ हाइट 107 को दिएको छ होइन। अनि त्यसपछि ऊ चाहिँ कतिको गरेको छ, यहाँबाट पनि म्यानेज गर्न सक्नुहुन्छ है। HTML बाट तपाईँले हाइट र ऊ वाइड चाहिँ 525 दिएको छ होइन। हाइट चाहिँ के गरेको छ, 107 दिएको छ। हामीलाई यो दुवै बढाउनु छ, यहाँबाट बढाउन नि सक्नुहुन्छ सर म्यामहरू। मैले यो कुरो, यो HTML अलि गाह्रो कुरो छ, त्यतापट्टिबाट नि गर्न सकिन्छ। यो चाहिँ बिस्तारै पछि अभ्यस्त हुँदै जाँदाखेरि तपाईँले HTML नि चलाउन सिक्नुहोला, बिस्तारै त्यताबाट म्यानेज गर्न सक्नुहुन्छ। तपाईँलाई पेजलाई ट्याक्क फिट हुने बनाउन सक्नुहुन्छ। मैले नि त्यो धेरै HTML चलाएको छैन, किनकि म कम्प्युटरको त्यस्तो ऊ होइन। मैले जति गरिरहेको छु त्यही कुरा मात्रै तपाईँहरूसँग सेयर गरिरहेको छु है। ल यसरी तपाईँले फोटो म्यानेज गर्न सक्नुहुन्छ। र अब यसलाई
देव सर, हजुरलाई थोरै डिस्टर्ब गरेँ।
हजुर
यहाँ एउटा प्रश्न आइरहेछ, त्यहाँ हजुरले त्यो टाइटल अगाडि राख्नुभएको छ नि ड्यासबोर्ड जस्तोमा, त्यसको चाहिँ त्यो ड्रप डाउन चाहिँ कसरी राख्ने होला भनेर भन्ने, जस्तै कुनै क्लिक गर्दाखेरि जस्तै क्लास 11 क्लास 12 देखाए जस्तै त्यो ड्रप डाउन जस्तो चाहिँ कसरी राख्ने होला भनेर सोधिरहनु भएको थियो।
ए हुन्छ सर, प्रश्नको लागि धेरै धेरै धन्यवाद है। तपाईँले टेम्प्लेट खोज्न सक्नुहुन्छ है, त्यो टेम्प्लेटबाट हो। HTML भन्ने नै थाहा छैन सर, त्यो साह्रै गाह्रो छ, त्यतापट्टि नजाउँ। ब्लग फ्री हो, एकदमै फ्री हो है। जतिवटा तपाईँले 250वटा बनाउनु पाउनुहुन्छ क्या एउटा नामबाट। तपाईँले एउटा जिमेल आइडीमा 250वटा, तपाईँलाई चाहियो भने अर्को जिमेल आइडी खोल्नु भयो भइहाल्यो, मजाले गर्न सक्नुहुन्छ। ड्रप डाउन एरोको कुरो गर्नुभएको थियो नि, त्यो चाहिँ टेम्प्लेटबाट ल्याएको है, सोझै यहाँ छैन। तपाईँलाई यहाँ दिएको टेम्प्लेट पाउनुहुन्न, तपाईँले चाहिँ के गर्नुपर्छ भने टेम्प्लेट फर ब्लग भनेर खोज्नुहोस्। TMPLETES templates for BLOGGR blogger अथवा ब्लग भनेर खोज्नुहोस् वेबसाइटमा है। कस्तो खाले टेम्प्लेट चाहिँ तपाईँलाई उपयोगी हुन्छ। अब यहाँ हेर्दै जानुहोस् है, 50 बेस्ट ब्लग वेबसाइट टेम्प्लेट्स भनेको छ। यो चाहिँ केबाट कलर आइबी भन्ने छ, के के छ यहाँ हेर्नु होला। तपाईँहरूले यहाँबाट खोजेर त्यसलाई कसरी राख्ने भन्ने कुरा म अहिले भनिदिन्छु है। त्यसलाई त्यो टेम्प्लेट कसरी राख्ने भन्ने कुरा अहिले म सेयर गर्छु। ल यसरी फोटो राखिसकेपछि अब यसलाई के गर्ने हो, पब्लिस गर्ने हो, अपडेट गरिदिने, किनकि यो त हामीले अपडेट गर्दैछौँ, अपडेट गरिदियौँ। ल अब अपडेट गरिसकेपछि हाम्रो ब्लग चाहिँ कस्तो देखिएको छ, मैले सामान्य खालको बनाएको छु है, सामान्य खालको छ यो। अब यसलाई हेर्नको लागि तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ, भ्यू ब्लगमा गएर हेर्न सक्नुहुन्छ। मोडल क्वेसन, ल हेर्नु त, मोडल क्वेसन 6-8 को यो आयो। ल हेर्नु, फोटो पनि आयो। अब यो पढ्न बढी पढ्नुहुन्छ भने रिड मोर भन्नेमा जाने हो, तपाईँहरू रिड मोरमा जानुहोस्। अब ल हेर्नुहोस्, सररै यो पढ्न सक्नुहुन्छ। अनि फोटो तल छ, यो फोटो त अझ ठुलो बनायो हुने रहेछ, किनकि यहाँसम्म ठाउँ थियो, यहाँसम्म ठाउँ थियो। तपाईँले त्यो म्यानेज गर्नलाई फोटोलाई मैले त्यो भनेको है सर म्यामहरू, फोटो यसरी मिलाउनु होला भनेर भने। ल अब टेम्प्लेट राख्ने कुरा चाहिँ ऊ यहाँ हेर्नुहोस् है, थिम्स भन्ने छ नि, थिममा जानु। थिममा गइसकेपछि ऊ यहाँ कस्टमाइज भन्ने छ नि, यहाँ गएर तपाईँहरूले कुन चाहिँ ल्याउनुहुन्छ त्यहाँबाट ल्याउन सक्नुहुन्छ है। यहाँ चाहिँ त्यो दिएको छ, कस्टमाइजमा गएर गर्ने हो। त्यो त्यतापट्टि चाहिँ अहिले अलि नलाग्नु होला, मैले त्यो अनुरोध गरेँ है। पहिला थिमपट्टि त्यतापट्टि त्यो गाह्रोपट्टि नछिर्नुहोस्, के अरे यो कस्टमाइज गर्नेपट्टि पहिला नजानुहोस्, HTML पट्टि कस्टमाइजपट्टि यहाँहरू नजानु होला। पहिला तपाईँहरूले पोस्ट गर्न सिक्नुहोस्, प्रत्येक न्यू पोस्ट गर्दै जानुहोस्, तपाईँहरूको पोस्ट बढाउँदै जानुहोस्। नि फेरि अब अर्को पोस्ट गर्न पर्यो, न्यू पोस्ट गर्नु, अर्को कुरा पोस्ट गर्नुहोस् अनि मिलाउँदै जानुहोस्। यसमा अभ्यस्त भइसकेपछि अनि त्यतापट्टि छिर्नु न मैले अनुरोध गरेँ। र समय पनि अलि बढी नै भइसकेछ, निर्धारित समयभन्दा अलिकति बढी समय मैले यहाँहरूको समय लिएँ, यसको लागि यहाँहरूसँग क्षमा माग्दै मेरो प्रस्तुति के कस्तो भयो यहाँहरूबाट यहाँहरूको हजुर
देव सर। हजुर, अलिकति थोरै त्यो हामी post new post new post गर्दै जान्छौँ नि, एउटा होम बनाएको छ, होममा नै मात्रै राख्नका लागि चाहिँ त्यहाँ उतापट्टि होममै क्लिक गर्नुपर्छ होइन र?
हजुर
कि त्यसो त्यो पोस्टहरू चाहिँ सबै होममै आओस् भन्नका लागि चाहिँ होममै क्लिक गर्नुपर्छ। जस्तो अर्को के अरे एबाउट असमै आओस् भन्नका लागि एबाउट असमै, अथवा अर्को केही राख्यो, एउटा मेनु राख्यो त्यसैमा।
हजुर, यो पहिला अहिले हामीले पोस्ट गरिरहेको छौँ नि सर, अहिलेको चाहिँ यो जनरल कर्मैसँग आउँछ, हायरार्किकल रूपमा आउने भयो होइन सर।
हजुर हजुर,
तपाईँले जब टेम्प्लेट युज गर्नुहुन्छ नि, टेम्प्लेट युज गर्नुभयो, जस्तै मेरोमा त त्यस्तो छैन नि होइन, मेरो चाहिँ कक्षा 6 को चाहियो भने कक्षा 6 कोमा क्लिक गरेर जान सक्ने भयो।
छैन छैन,
त्यो गर्न चाहिँ तपाईँहरूले टेम्प्लेट युज गर्नुपर्छ। टेम्प्लेटमा त्यही भएर लेबल भनेको थिएँ नि मैले, लेबलमा तपाईँहरू राख्दै जानुहोस् अनि टेम्प्लेटमा नि त्यो लेबल क्रिएट गर्नुहोस्, त्यही लेबलको नाम राखिदिनुहोस् अनि त्यसको चाहिँ त्यहाँ लगेर कपी गर्ने हो, लिङ्क कपी गर्ने हो है।
हजुर
अलिकति टाइम गइसकेको छ, म यो भनिदिन्थेँ तपाईँहरूलाई कसरी गर्ने भन्ने कुरा। अब यो अलि हतारमा छ सर है, तपाईँको जिज्ञासा चाहिँ मलाई पछि पनि सोध्न सक्नुहुन्छ, त्यहाँ सकिन्छ सर, अलि अलि टाइम लाग्ने हुनाले म भोलि रह्यो भने अब यतातिर छिर्न भ्याउँछु भ्याउँदिनँ, भोलि समय रह्यो भने तपाईँको जिज्ञासालाई मैले भोलि मेटाउने छु है।
हजुर, हुन्छ, हस् सर, हस्, हुन्छ।
म मेरै ब्लगमा देखाइदिन्छु हजुरलाई कसरी भएछ भन्ने कुरा। हुन्छ ल सर म्यामहरूको केही छ भने great and nice presentation dear and lovely sir, thank you very much Brij Kumar Yadav sir. Sir चाहिँ म बिबिसी